आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, चीनको तिब्बत क्षेत्रबाट नेपालको रसुवा गढीनाका हुँदै त्रिशुली नदीमा आएको बाढीमा परेर ठुलो जनधनको क्षति भएको दुखद अवस्था अहिले मुलुकले भोगिरहेको अवस्था छ। म कार्यक्रममा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो महाविपत्तिको घडीबाट हामीलाई सकुशल उम्कने क्षमता प्राप्त होस् भन्ने कामना गर्दछु। दर्शकवृन्द, यो दुखद परिस्थितिमा आज स्टुडियोमा स्टार टाइम्सको वार्ताका लागि उपस्थित हुनुहुन्छ चीनको युनान विश्वविद्यालयमा प्राध्यापन गराइरहनुभएका, अध्यापन गराइरहनुभएका पूर्व पत्रकार भरत शर्मा। शर्मा हाल काठमाडौँ विश्वविद्यालयको भाषा तथा आम सञ्चार विभागमा नेपाल चीन सम्बन्ध भित्रको चीनको सांस्कृतिक कूटनीतिमा विद्यावारिधि गरिरहनु भएको छ। संस्कृतमा शास्त्री, हिन्दीमा स्नातकोत्तर, नेपालीमा स्नातकोत्तर र पत्रकारितामा एमफिल गरिरहनुभएका शर्मासँग आज मैले नेपाल र चीन बीचको सम्बन्धको पाटोलाई केलाएर वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
कति भयो नेपाल आउनुभएको?
नेपाल आएको त 40 दिन भयो, अब यही शनिबार चीन फर्कँदैछु।
40 दिन भयो। तपाईँ नेपालमा रहेकै बेलामा यत्रो दुखद घटना भयो होइन?
हो, मलाई हिजोबाट म एकदम विचलित भएको छु कि हिजो जुन बिहान 10 बजे चिनिया समय 7-8 बजे त्यो घटना भयो, त्यसपछि मेरो निरन्तर मेरो विद्यार्थीसँग, मेरो प्रोफेसरसँग म सम्पर्कमा छु। विद्यार्थीहरूले धेरै त्यहाँका चीनका घटनाहरू पठाइरहेका छन्, मैले यहाँ नेपालका कुराहरू हेरिरहेको छु। हिजो दिनभरि लगभग चाहिँ यही घटनाले र यो घटनाले मा कति मृतक भए, ती मृतकहरू घाइतेहरूप्रति चाहिँ हामीले एकदम सहानुभूति, अब राज्यले त लागिरहेको छ अवस्था छ, तर यो घटनाले चाहिँ हामीलाई साह्रै दुखित बनाएको छ।
तपाईँ कति भयो चीनको युनान विश्वविद्यालयमा?
म चीनमा 2019देखि म चीनमा छु र 2019मा म चीनमा पहिलोपटक अध्यापनको लागि म त्यहाँ गएको थिएँ। त्यसपछि 20मा फर्केँ, त्यसपछि कोरोनाको 2 वर्ष म यहाँ नेपालबाटै अनलाइनमा चाहिँबाट मैले अध्यापन गराएँ। त्यसपछि 22देखि निरन्तर म चीनमै छु र अब वर्षको 2 पटक छुट्टी हुन्छ, एउटा जाडो महिनामा, एउटा गर्मी महिनामा छुट्टीमा चाहिँ म नेपालमा रहन्छु। करिब 4 महिना नेपालमा हुन्छु भने 8 महिना म चीनमै बस्छु।
त्यहाँ के कति भाषा पढाइ हुन्छ तपाईँ?
त्यहाँ चाहिँ के छ भन्दा चीनको युनान विश्वविद्यालयमा चाहिँ चीनको छिमेकी देशहरू छ नि, चीनको सीमा जोडिएका 14वटा देशसँग सीमा जोडिएको छ चीनको।
चीनको
त्यो सीमा जोडिएको देशहरूको भाषा, त्यो देशको बारे पढाइ हुने हो क्या, भाषा मात्रै होइन। त्यहाँ पढाइ हुने भनेको त्यो देशको नेपाल पढाउने हो।
भनेपछि नेपाल पढाइन्छ, नेपाली मात्रै होइन।
म नेपाली होइन, होइन होइन होइन, गलत गलत दीपकजी, म आज तपाईँ मार्फत स्पष्ट पार्छु, मैले पढाउने भनेको नेपाल पढाउने हो, नेपाली समाज पढाउने हो, नेपालको संस्कृति।
हाम्रो बुझाइ चाहिँ नेपाली पढाइन्छ भन्ने होइन।
म पात्रो
भारत पढाउने, पाकिस्तान पढाउने।
म पात्रो पढाउँछु। सबैभन्दा विद्यार्थीलाई हाम्रो पञ्चाङ्ग हुन्छ नि, म चाहिँ त्यसलाई नेपालको संविधान भन्ने गरेको छु। मलाई प्राध्यापक डाक्टर माधव भट्टराईले पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्थ्यो, मैले आर्टिकलै लेखेको छु, नेपालको संविधान भनेको चाहिँ अरू चिज परिवर्तन हुन्छ तर त्यो पञ्चाङ्ग बिना त हामी बाँच्न सक्दैनौँ नि। नेपाल भनेको त्यो पञ्चाङ्गमा अडेको छ कि हाम्रो तिथि, बार, नक्षत्र, योग, करण, अनि हामीले मनाउने पर्वहरू, हामीले मनाउने ती चाहिँ चाडपर्वहरू, हामीले चाहिँ हाम्रा जात्राहरू, हाम्रा ती चाहिँ विभिन्न देश, त्यो पात्रो सबै कुरा पढ्नु भने
म तपाईँलाई त अहिले ल्याउँछु होइन। जस्तै अब यो अहिले कतिपय चाहिँ के छ भने भारतीय मिडिया हेर्ने हो भने चीनले बाँध फुटाइदियो, त्यसकारण नेपालमा बाढी आएर तबाह मच्चा रहे भनिरहेछ।
म त्यही कुरा हिजो हेर्दै थिएँ। हिजो के छ भने मैले नेपाली मिडियामा के के कुरा आए, भारतीय मिडियामा के के कुरा आए, मेरो प्रोफेसरले मलाई हिजो असाइनमेन्ट दिनुभएको थियो कि यो विद्या, यो फ्याक्ट कुरा के भयो, अब के भयो त नेपाली मिडियाले के कुरा, चिन त क्षति ठुलै भएको छ मेरो विद्या किनभने त्यो क्षेत्रमा मेरा विद्यार्थीहरू पनि छन्, हाम्रो पढेका, मेरो एकजना विद्यार्थीसँग पनि कुरा भयो, मैले पढाएको विद्यार्थी हाम्रै विश्वविद्यालयमा पढेको विद्यार्थी त्यहाँ चाहिँ त्यो केरुङमा चाहिँ सरकारी सेवामा सडक विभागमा हुनुहुन्छ।
क्षति चाहिँ चीनमा पनि ठुलै भएको छ, तर त्यसको चर्चा आइसकेको छैन बाहिर।
सडक विभागमा काम गरेर मेरो विद्यार्थीलाई मैले हिजो फोन गरेँ, गुरुजी यति क्षति भएको छ, हामीतिर पनि यस्तो अवस्था छ, म अहिले भनेर उनीसँग मेरो विच्याटमा कुरा भयो, एकपटक कुरा भयो। त्यसपछि त्यहाँबाट बेलुका मैले फेरि पटक पटक सम्पर्क गर्न खोजेँ, सम्पर्क हुन सकेको छैन।
कति क्षति भयो भन्ने केही तथ्याङ्कहरू छैन।
केही कसैसँग अहिले त यो मिसइन्फर्मेसन भन्छ नि, इन्फर्मेसन चिनतर्फ पनि राम्रो इन्फर्मेसन छैन भने नेपालतिर पनि हिजो प्रेस काउन्सिलले त्यो मिसइन्फर्मेसन गर्नेहरूको एउटा लिस्ट गरेको थियो। एउटा ठुलै मिडिया, नेपालको ठुलै एकदम प्रसिद्ध मिडियाले पनि गलत कुरा गर्यो भनेर प्रेस काउन्सिलले गरिरहेको थियो। किन नेपालमा र भारतमा, अझ भारतमा त यति चाहिँ मिसइन्फर्मेसन छ कि पुरै तपाईँको चिनले चाहिँ त्यहाँबाट बाँध फुटाइदिएर नेपाललाई यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको तबाही हो कि अब त्यो पनि छ।
तबाह।
र भारतको कन्सर्न चाहिँ के छ भने कैलाश मानसरोवर जानुभएका यात्रीहरू हुनुहुन्छ नि, हाम्रा भारतीय तीर्थयात्रीहरू, उहाँहरू पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ। पर्यटन बोर्डले हिजो एउटा विज्ञप्ति नै जारी गरेको छ होइन, भारतीय विदेशी गरेर करिब 400 जना पर्यटकहरू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। यो पनि दुःखद कुरा हो। हेर्नुहोस्, म चाहिँ किनभने म पनि एउटा यस्तो व्यक्ति हुँ कि म पथ प्रदर्शक, म टुर गाइड हुँ, म कैलाश मानसरोवर तीर्थयात्री पठाउने काम गर्छु, मुक्तिनाथ पठाउने काम गर्छु। मलाई सबैभन्दा दुःख चाहिँ हो बनारसमा मैले पर्यटन सिकेकै बनारसमा।
तपाईँ बनारसमा शास्त्री गर्नुभयो तपाईँ।
म बनारसमा पढ्दाखेरि त्यो घाट छ होइन, राजघाटदेखि तपाईँको चाहिँ त्यो तपाईँको दशाश्वमेध दुरिया त्यो घाटहरूमा म विदेशीलाई र चाहिँ तीर्थयात्रीहरूलाई घुमाउने काम गर्थेँ। म बनारसमा हुँदा टुर गाइड थिएँ भने नेपालमा आएर फेरि नाथमबाट पढेर टुर गाइडको लाइसेन्स लिएँ। म जब पत्रकारिताकै विद्यार्थी थिएँ, गर्दै थिएँ, गर्दा गर्दै म पत्रकारिता र टुर गाइड म सँगसँगै लैजान्थेँ।
पछि त्यो तपाईँहरूको अहिले तथ्याङ्कमा भएको चाहिँ के हो त्यो बाढी पहिरो तपाईँहरूले प्राप्त गरेको सूचना
होइन, यो सूचना तपाईँको के छ भन्नु होला भने अब त्यो चिनिया चाहिँ विद्यार्थी अब अध्येताहरूले पनि भनिरहेछन्, हाम्रो नेपालमा नेपाली अध्येता हुनुहुन्छ तपाईँको बेजिङमा डिबी कटेल, उहाँले पनि राख्नु भएको छ। अनि अरू अध्येताहरूका पनि कुरा सुन्दा यो चाहिँ एउटा ताल थियो, त्यो चाहिँ फुट्यो। किनभने तिब्बतमा यस्ता धेरै तालहरू छन्, त्यो मात्रै एउटा मात्रै होइन क्या, त्यहाँ धेरै जोखिम क्षेत्र हो क्या, त्यो एउटा जोखिम क्षेत्र हो त्यहाँ ताल। अब त्यो हिजो अब इन्फर्मेसन दुई देश बिचको सूचना आदान प्रदान गर्नलाई त्यो सूचना आदान प्रदानै गर्न नभ्याएको भन्ने खालको चाहिँ कुरा पनि आइरहेको छ एक। अर्को दोस्रो त्यहाँ भूकम्प, सरकारले भूकम्प पनि आयो भन्ने कुरा छ, भूकम्प पनि।
4 पोइन्ट कति मेगावाटको
अनि तेस्रो कुरा चाहिँ के भने त्यहाँ जुन त्यो बाढी आउँदाखेरि मैले एकजना तपाईँको हाम्रो एउटा कर्मचारी, त्यो भन्सार विभागकै कर्मचारीले भनेको मैले भोइस सुनेको थिएँ, मैले ढुङ्गानाजीको भोइस सुनेको थिएँ, भूकम्प आए जस्तो भयो अरे क्या तत्काल ढुङ्गानाजीको।
भूकम्प ढुङ्गानाजी।
त्यो पनि म किनभने पुरै हिजो बिहान 8 बजीदेखि यही काममा छु क्या, बेलुका राति 10 बजे टाउको दुखेर मैले किनभने त्यसको सबै कहाँ कहाँ कुन कुन मिडिया किन अपडेट, किन मलाई त त्यो कुरा मैले त विद्यार्थीलाई जाने बित्तिकै हामीले के पढाउनुपर्छ भने नेपाल पढाउनुपर्छ भन्ने बित्तिकै समसामयिक नेपालको बारे कक्षा हुन्छ हाम्रो एउटा। अनि यो बाढी कसरी के के भयो, नेपालमा के के भयो, नेपाली जनताहरूले नेपाली समाज पनि पढाउनुपर्छ। अब समाजको धारणा के छ त चिनप्रति होइन, त्यो कुरा पनि म त अपडेट हुनु पऱ्यो नि। त्यस कारणले म हिजो बिहान मैले हिजो खाना पनि खाएन।
अब म तपाईँलाई जोड्छु के भने हामी यो नेपाल र चीनबीच केपी ओली गत वर्ष प्रधानमन्त्री चीन भ्रमणमा जाँदा पनि यो सूचना आदान प्रदानको सम्झौताहरू भएको थियो,
हजुर होइन, त्यो पहिलेदेखि सम्झौता छ सर, पहिलेदेखि तपाईँको के भने सीमा कार्यान्वयन त होला, किन नहुने कार्यान्वयन हुनु, तर अहिले चाहिँ तपाईँको भएन भनौँ न, अहिलेको यो टाइम छ नि बाउन्ड।
तर त्यो कार्यान्वयन छैन। तर जसरी हुनुपर्ने सकिएन हामीले, होइन?
तर अब त्यहाँ के छ भन्दा हो दुई सिमाना बिच, किनभने त्यहाँ दुईवटा चाहिँ सुरक्षाकर्मी बिच पनि आदान प्रदान हुने नियम छ, उनीहरूको बैठक बस्छ नि त।
होइन, ठिक एक वर्ष अगाडि पनि फेरि त्यहाँ त्यही खालको बाढी गएको थियो।
जस्तो अब बोर्डरका विभिन्न जिल्ला प्रमुख जिल्ला अधिकारी र चिनका चाहिँ तपाईँको अधिकारीहरू बिच पनि तपाईँको चाहिँ के अरे चाहिँ सम्पर्क हुन्छ। हिजो त्यहाँ के अरे तिब्बततिर पनि त्यतातिर के भइरहेछ भन्ने कुरा पनि सूचना चाहिँ तपाईँको काहीँ पनि तपाईँको चाहिँ के अरे स्पष्ट इन्फर्मेसन चाहिँ छ नि, फ्याक्ट इन्फर्मेसन चाहिँ आइरहेको।
भनेपछि अहिलेसम्म चाइनिज पक्ष पनि अन्यलमै छ।
अन्यलमै भन्नाले तपाईँको उनीहरूमा त्यो जस्तो दिएको सूचना, उनीहरूको मिडियाले दिएको सूचना, चिनिया सरकारी पक्षबाट आएको सूचना तपाईँको चाहिँ कसरी भयो के भयो यसबाट हुने कुरामा उनीहरू पनि चाहिँ तपाईँको त्यति
अब मैले तपाईँलाई आज जोड्न किन खोजेको भने अहिले रसुवाको भोटेकोशीमा बाढी आयो, तर हाम्रो सीमापार भएर बग्ने नदीहरू पूर्वमा गयो भने अरुण आउँछ, त्यसपछि तामाकोशी आउँछ, त्यसपछि सिन्धुपाल्चोकको भोटेकोशी आउँछ, होइन?
हजुर हजुर अरुण छ, तामाकोशी छ, यता सिन्धुपाल्चोक भोटेकोशी छ। पहिला पनि आयो नि भोटेकोशीमा नि बाढी आएको हो होइन।
बाढी आएको हो, होइन?
अहिले पनि अहिले चिनिया पक्षहरूले यो पनि भन्दैछन् सर कि तिब्बतबाट कुनै पनि बेला त्यस्तो तपाईँको चाहिँ के अरे त्यो तालहरू
त्यसपछि गएर हाम्रो मुक्तिनाथ क्षेत्र बुढी गण्डकी पनि सीमा के अरे काली गण्डकी पनि सीमा पार भएर आउँछ।
मुक्तिनाथ क्षेत्रमा पनि छ, कालीगण्डकी छ छ छ छ छ
त्यसपछि
कर्णालीमा पनि छ।
कर्णालीमा पनि मुगु कर्णाली होला सायद चाहिँ सीमा पार भएर बग्छ।
हो
भनेपछि हाम्रा करिब आधा दर्जन
हो
सीमा पार नदी बहाव छ। भनेपछि यो कुनै पनि बेला नेपालमा बाढी पहिरोको खतरा देखियो।
हो त्यो त तपाईँको के छ भन्नु होला भने आजभन्दा केही धेरै वर्ष अगाडिदेखि नै कुरा आइरहेको छ त। तिब्बत क्षेत्रमा हिमतालहरू धेरै छन्, ती हिमतालहरू तपाईँको चाहिँ के अरे फुट्न सक्ने सम्भावना पनि छ, नदी छेउमा चाहिँ जोखिम छ भन्ने कुरा त यो चिनिया पक्षले पनि धेरै अनुसन्धान गरिराखेका छन् र नेपाली पक्ष
त्यो विज्ञानले पनि के भनेको छ भने यो तिब्बती प्लेट यो हिमालयमा चाहिँ पहिला ठुलो समुद्र थियो, सागर थियो, यो चाहिँ घर्षण हुँदै हुँदै गएर चाहिँ भन्ने कुराहरू पनि गरेको छ।
हो हो हुन सक्छ भन्ने त्यो पनि आइरहेछ।
भनेपछि हाम्रो त्यहाँ जमिनभित्र पनि पानी धेरै हुन सक्ने सम्भावना पनि रह्यो।
अब यो हो यो क्लाइमेट चेन्जको पनि कुरा आइरहेछ नि त होइन। क्लाइमेट चेन्जको अहिले इस्यु संसारमै भइराखेको छ र तपाईँको चाहिँ के अरे हिमाल बगेर आउने सम्म, किन हामी त हिमाली देशको चाहिँ भयौँ, हिमाल बगेर आउने र त्यसले पुर्याउने क्षति, अब यो तिब्बतका चाहिँ तपाईँको के अरे यो चाहिँ हिमतालहरूको क्षति, यो चाहिँ हामीले पहिले सतर्कता अपनाउनु पर्ने स्थिति छ। त्यो भएर ठुला खोलाको छेउ अथवा तपाईँको हिमालबाट बगेर आउने खोला, त्यसपछि गएर यो हिमनदीसँग जोडिएको ठाउँमा चाहिँ हाम्रो सरकारले एउटा स्पष्ट हो नियम ल्याउने, बस्ती विकासको एउटा नयाँ नियम ल्याउनु पर्ने
बस्ती विकासको पनि एउटा नेता नियम ल्याउनु पर्ने देखियो। पहिला पहिला उखान थियो डाँडामा बास गैरामा चास भन्थे, अहिले डाँडाबाट सबै मान्छे जति गैरामा झारे।
चास भन्थ्यो हो त। गैरामा झरे
सरकारले निर्णय गरेर सदरमुकाम डाँडाका सदरमुकाम गैरा झारे। पहिला
सबै गरे। तपाईँले कस्तो राम्रो उखान भन्नुभयो यो, किनभने पहिला पहिला चाहिँ डाँडोमा घर बनाउने, तल खेत हुन्थ्यो, खेतमा गएर घर बनाउँथेनन्, खेतमा बस्नु हुँदैन भन्थे होइन हाम्रा पुर्खाहरूले।
खेत हुन्थ्यो बनाउँथेन।
तर अब अहिले
हाम्रो विकास पनि अहिले विनाशलाई चाहिँ प्रश्रय दिइरहने रहेछ, होइन?
होइन विकासमा तपाईँको हेर्नु न,
खोलाको कति किनारसम्म मान्छे बस्न नपाउने भन्ने नियम त सरकारले पनि ल्याउनु पर्ने हो नि।
तपाईँ त्यो त ल्याइराखेको छ, त्यो पनि मात्रै हेर्नु न हाम्रो राजमार्गहरू के छन्, खोलाको छेउमा छन्, खोलाको छेउ छ नि त हाम्रो राजमार्गहरू।
खोला उकासेर बनाउनेको बिपी हाइवेको हालत यस्तो छ अहिले।
खोला हो त्यो मात्रै होइन, हेर्नु न हाम्रो त्रिशुली नदीको किनार किनार तपाईँको चाहिँ के अरे अब बुढी गण्डकीको छेउछेउ करिडोर बनाएछन्, बुढी गण्डकीको करिडोर बनाएछन्।
प्राय सबै बुढी गण्डकी काली गण्डकी करिडोरमा, होइन?
विकासको संरचनामा चाहिँ अब यो अब विकासमा त
खोलाको कति मिटर छोडेर सडक बन्ने भन्ने पनि नियम ल्याउनु पर्ने होला, होइन?
हो यो पनि कुरा अब चाहिँ अब यो सोच्नुपर्ने बेला आयो तपाईँको, किनभने सडकमा कति लगानी गरेको हुन्छ
किनभने सडकसँगै सुविधा आउँछ, सुविधा आएपछि मान्छे त्यहाँ जान्छ, स्वाभाविक हो त्यो कुराले, होइन?
हो मान्छे जान्छन् हो, किनभने सडकसँग त मान्छेले त घर बनाएर बस्नु त पर्यो त, त्यहाँ अब चाहिँ तपाईँ व्यापार हुन्छ, व्यापार जोडिन्छ, मान्छेको जीव सुविधा जोडिन्छ।
व्यापार जोडिन्छ, सुविधा जोडिन्छ, होइन?
यो हिसाबले तपाईँको चाहिँ के अरे अब सडक बनाउने कुरामा पनि विकास त विकास विनाशको बाटोमा गयो भन्ने चाहिँ यो सङ्केत यसले देखायो।
सहजता जोडिन्छ। अब मैले जोड्न खोजेको कुरा के छ भने अब यो विषयमा छुट्टै म कार्यक्रम पनि गर्नेवाला छु, होइन?
हजुर
सडक अब त्यो विषयका इन्जिनियरहरू।
हजुर।
अब आज चाहिँ नेपाल र चिनको सम्बन्ध चाहिँ अब यो बाढीहरूले दरार उत्पन्न गर्ने हुन सक्दैन, होइन?
होइन होइन, यस्तो यस्तो सामान्य हेर्नुहोस्, के भने यो बाढी भन्ने चिज प्राकृतिक कुरा हो, भूकम्प भन्ने चिज तपाईँको प्राकृतिक हो। भूकम्प चिनमा पनि जान्छ, नेपालमा पनि गयो होइन। नेपालको भूकम्प जाँदा चिनले तत्काल सहयोगहरू पनि गर्यो। हिजो अब चिनले सहयोगको घोषणा पनि गरिसकेको छ होइन, नगद घोषणा गरेको छ। भारतले तपाईँको चाहिँ के अरे जिन्सी सामान दिने घोषणा गरेको छ।
जिन्सी गरेको छ, विश्व ब्याङ्कले 25 अर्ब रुपियाँ पैसा दिन्छु भनेको छ,
विश्व ब्याङ्कले पनि पैसा दिन्छु भनेको अवस्था छ। किन भन्दा यो कुरा चाहिँ गलत कुरा हो, किनभने यो एउटा बाढीको कारणले गर्दा नेपाल चीन सम्बन्ध बिग्रिन्छ अथवा यहाँ नेपाली मिडियामा अहिले कतिले तपाईँले भन्नुभयो चिनिया राजदूतलाई देश निकाला गर्नुपर्छ अथवा चिनले यस्तो गर्यो, अब भारतीय मिडिया नाकै बन्द गर्नुपर्छ भनेको छ।
नाकै बन्द गर्नुपर्छ भन्ने पनि आइसके।
भारतीय मिडियाहरू केही मिडियाहरूले तपाईँको चाहिँ के अरे चिनले
आफूलाई बुद्धिजीवी भन्नेहरूले चिनले सिमानामा सेना ल्याइसक्यो, अब आउन आँटो काठमाडौँसम्म भनेर यहाँ रिमर गरिसके।
हो भनिसक्यो।
यहाँ भन्न त के के भनिसके सके यहाँ।
हिजो एउटा तपाईँको चाहिँ के अरे मिडियाले के लेख्यो भन्दाखेरि तपाईँको अब रसुवामा चाहिँ भारतीय सेना जाँदैछ होइन, भारतीय सेना जाँदैछ त्यहाँ, अब अमेरिकी सेना जाँदैछ, अनि त्यसपछि गएर अब के यो अफवाह हो, हेर्नुहोस् है, यो केही होइन तपाईँको चाहिँ।
तर अब चीन र हाम्रो सम्बन्धलाई 13औं शताब्दीमा होइन अरनिको भनेपछि आज 1100-1200 वर्ष पुरानो सम्बन्ध हो,
हो त्यो धेरै सम्बन्ध हेर्नुहोस् पहिला। अब अहिले कूटनीतिक सम्बन्ध भएको त भर्खर पुग्न आँट्यो, त्यो तिब्बतसँगको सम्बन्ध हो हेर्नुहोस् है।
1500 वर्ष पुग्न आँट्यो।
पहिला त तिब्बत थियो नि त, चिनभन्दा पनि तिब्बत र हाम्रो त व्यापार थियो होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटा सब ल्याउनु सबै थियो, सबै नुन ल्याउनेदेखि लिएर तपाईँको चाहिँ यहाँबाट सुन लाने होइन, सुन ल्याउनेदेखि नुन यहाँबाट लैजानेदेखि सुन र नुनको सम्बन्ध छ होइन।
छोरी दिनेदेखि लिएर छोरी ल्याउने, युद्ध गर्नेदेखि लिएर सम्झौता गर्ने सम्मको सम्बन्ध हुन्। सुन लाने, सुन ल्याउने,
भारतसँग हाम्रो रोटी बेटीको सम्बन्ध भने जस्तै उहाँ सुन र नुनको सम्बन्ध छ चिनसँग हाम्रो। तिब्बतसँगको हाम्रो सम्बन्ध आजको होइन होइन, हरेक कुरा भयो
युद्ध पनि भयो। बेत्रावतीमा भएको जुन ढुङ्गो हो सायद बगायो होला हिजोको बाढीले,
हो यो युद्ध बढायो बगायो होला त्यो ढुङ्गा, त्यो इतिहास चाहिँ बढायो होला होइन।
त्यो ढुङ्गो सायद चला। त्यो इतिहास चाहिँ नि
त्यो मेरो प्रोफेसरले एउटा किताब लेख्नु भएको छ बेत्रावती युद्धको बारेमा। अब हिजो चाहिँ भन्दै हुन्थ्यो, हिजो मलाई भन्नुहुन्थ्यो सायद त्यो ढुङ्गो बगायो, तपाईँले आज भन्नुभयो तपाईँको चाहिँ के अरे होइन, अब बग्यो होला अब त्यो हो
त्यो ढुङ्गो सायद बग्यो पनि होला होइन। जहाँ चाहिँ दामोदर पाण्डे सहित अथवा जङ्गबहादुर थुप्रै युद्धहरू भएर चाहिँ सम्झौता भएको छन् होइन।
हो हो हो। किन युद्ध पनि भयो, सम्झौता पनि भयो, व्यापार पनि भयो। अहिले पनि तपाईँको तिब्बतमा चाहिँ तपाईँको कै
त्यो रसुवागढीमा अहिलेसम्म एउटा किल्ला थियो, त्यो बेलाको त्यत्रो होइन।
हो हो पहिलेदेखिको किल्ला थियो। त्यो कुराहरू पनि अब सम्बन्ध चाहिँ हेर्नुहोस्, अब यो सानो कुराले तपाईँको चाहिँ सम्बन्ध बिग्रिने भन्ने कुरा होइन। बाढी भने प्राकृतिक कुरा हो,
तर एउटा कुरा चाहिँ के छ भने 12 वर्षमा खोलो फर्किन्छ पनि भन्ने उखान त्यसै पुर्खाहरूले बनाएका होइन् है।
त्यो त अवश्य अवश्य 12 वर्षमा खोलो फर्किन्छ, खोलो
तर हामीले पुर्खाले बनाइदिएका उखानहरूलाई तुक्का तुक्के भनेर उडाएर मात्रै बस्यौँ क्या, त्यसलाई आत्मबोध कहिले गरेनौँ होइन।
हजुर उडाएर बस्यौँ अनि त्यो एउटा सूत्र हो, सूत्र थियो सर, सूत्र क्या
डाँडामा बास गहिरामा चास होइन, 12 वर्षमा खोलो फर्किन्छ।
हो हो नि। 12 वर्षमा खोलो फर्किन्छ, खोलाको छेउमा नबस्नु, गहिरामा धेरै गहिरो ठाउँमा नबस्नु होइन, गहिरो ठाउँमा बसे पनि व्यवस्था
भनेपछि हामीले हाम्रा चिजहरू बिर्सिनु, हाम्रा चिजहरू अवमूल्यन गर्नु, दुत्कार्नुको परिणाम पनि हामी भोगिरहेछौँ।
एकदम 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 एकदम। र
र कुन दिन मरिने हो कुन दिन सिद्धिने हो भन्ने एउटा चाहिँ नि।
अहिलेको यो घटना यो चाहिँ ठुलो क्षति हो हेर्नुहोस्। यो अहिले भूकम्पपछि अथवा अहिले हाम्रो अब सरकारले पनि धेरै हिजो सरकारले पनि अब गरेन भनेर चाहिँ भन्नु अब हजुर हो, राति आएको भएको त हेर्नुहोस् पचासौँ हजार मानिसहरूको चाहिँ तपाईँको चाहिँ के अरे राति आइदिएको भए नि अब बस्ती सबै उड्थे तपाईँको।
अब म त एउटा सम्झिरहेको थिएँ, राति आएको भए के हुन्थ्यो, के गरी राति आएको भए त बस्तीका बस्ती चाहिँ लतारेर लान्थ्यो नि त होइन।
यो त प्रकृतिलाई अथवा तपाईँको चाहिँ अब अहिले हामी आध्यात्मिक मान्छे भएको हुनाले thanks God भन्नुपर्छ देवतालाई, किन प्रकृति देवता पनि हुन्छ हो, पशुपतिनाथको कृपा।
Thank God भन्ने गर्छौँ हामी होइन, पशुपतिनाथको कृपाले भन्छन् होइन।
अब म चाहिँ आध्यात्मिक मान्छे भएको हुनाले हिजो जब त्यो सूचना आउने बित्तिकै नि त्यसपछिको त्यो दिमाग अथवा त्यो खालको अब यो के होला, यसले पुर्याउने क्षति, अब ठ्याक्क मलेखुसम्मको पुल बगायो भन्नेसम्मको अपडेट, त्योभन्दा तल देवघाटमा के होला, मलाई त देवघाटको चिन्ता, देवघाटमा पुगेर त्यो देवघाटका मठ मन्दिरहरूसम्म कता केही पुग्ला कि, हेर्नुहोस् त कति तपाईँको चाहिँ के अरे यो
तर हामीले हाम्रो विकासमा निर्ममतापूर्वक समीक्षा गर्ने विकास प्रणालीमा एउटा अध्याय चाहिँ अब सुरु भयो।
होइन, यो त अब सरकार यो त समीक्षा गर्नै पर्छ।
समीक्षा गर्न हामीलाई अब बाध्य बनाउँछ होइन।
अब त सरकारमा पनि अब प्रधानमन्त्री नै इन्जिनियर हुनुहुन्छ क्यारे, अब तपाईँको के अरे जान्नेलाई छान्ने ल्याउनु भएको छ, त्यसपछि गएर अब यो धेरै विकासवादीहरू सरकार भन्छौँ नि त, अब त्यो हिसाबले अब यो घटनालाई चाहिँ तपाईँको समीक्षा दुई देशबिच बसेर अथवा तपाईँको हाम्रोतिर पनि एकदम समीक्षा गरेर अब यो ठुला नदीका छेउमा चाहिँ हुने निर्माणहरूलाई चाहिँ समीक्षा गर्नुपर्ने बेला भयो।
जान्नेलाई छान्ने नारै लिएर आउनु भएको छ। अब म तपाईँलाई उता के लान्छु भने अब चीन र हाम्रो सम्बन्ध चाहिँ अहिले कसरी बुझ्ने?
अब चीन र हाम्रो सम्बन्ध चाहिँ अहिले कस्तो छ भन्नु होला भने अब चीनको सम्बन्ध चाहिँ तीन प्रकारले हेर्नुपर्छ। पहिला राजा तपाईँको चाहिँ भन्दा अगाडि चाहिँ तपाईँको चीनहरू, किनभने उता राजदरबारहरूतिर सम्बन्ध थिए, आफ्नै खालको थियो। फेरि यो जनआन्दोलन भयो, राजनीतिक पार्टीहरूसँग सम्बन्धहरू बढाउँदै गए। अब अहिलेको राजनीतिक दलहरूप्रति चाहिँ चीनको विश्वासको कमी भयो र अब अहिले आउने नयाँ सरकारसँग चाहिँ अब कसरी जाने भनेर चीनले आफ्नो खालको एउटा नीति बनाइरहेको छ, म देख्छु त्यस्तो छ। किनभने अहिले त नयाँ परिवर्तन भयो नि त।
मैले यो किन जोडिरहेको छु भने बाढीसँग जोड्दा हाम्रा जतिवटा छवटा मैले घाँटी भने यस परम्परागत हाम्रो व्यापारिक मार्ग पनि हुने, यो पानी बग्ने मात्रै ठाउँ होइन है, नुन बोक्ने, सुन बोक्ने, ऊन बोक्ने।
हो, पानी बग्ने सबै अब भनौँ न, अब दसैँ आइराखेको छ हेर्नुहोस्, चिनबाट सामान नल्याउनु भने यहाँ नेपालीहरू दसैँमा नयाँ लुगा लगाउने चिज त बर्बाद हुन्छ त तपाईँको चाहिँ होइन। यो बाटो तपाईँको दसैँ मनाउँदा आउने सम्पूर्ण तपाईँको चाहिँ लत्ता कपडा त्यहाँबाट चिनबाट त आएन भने त समस्या पर्छ नि त।
होइन।
एकजना विद्वानले भन्दै थिए मलाई, चिनबाट लुगा आउन बन्द भएको दिन नेपाली नाङ्गे हुन्छ दिपकजी, के फुर्ती गर्नु समेत भन्थे क्या।
हजुर, त्यो पनि हो। हेर्नुहोस्, किनभने हेर्नु न चिनको एउटा तपाईँ 500मा ज्याकेट पाइन्छ, सर्ट पाइन्छ होइन।
500मा ज्याकेट दिइरहेछ होइन,
अब चिनले हेर्नुहोस् है, चिनको कस्तो छ भन्नलाई भने
सिलाइ गयो भने सर्टको ज्यालै 650 तिर्नुपर्छ, यहाँ 300मा 200मा सर्ट दिइरहेछ।
पर्छ होइन। यस्तो छ क्या भन्दा के भन्दाखेरि म चिनमा एउटा यु भन्ने सहर छ, त्यहाँ चाहिँ नेपाल पठाउने, भारत पठाउने, अमेरिका पठाउने, विभिन्न देशमा पठाउने उत्पादनहरू उनीहरूले गर्छन् क्या। योग्यता र क्षमता चिनमा पनि छ। चिनमा पनि के छ भने म तपाईँको एउटा बजार यस्तो छ जहाँ ठिक्क खालको मान्छेले किन्न सक्ने, अर्को ठिक्क एउटा चाहिँ ब्रान्डेड किन्न सक्ने। एउटै जुत्ता हो हेर्नुहोस्, एउटै कम्पनीले निकाल्ने जुत्ता हो, 5 प्रकारको जुत्ता छ। 50 रुपियाँबाट सुरु हुन्छ त्यो जुत्ता, दुई मान्छे अनुसार, मान्छेको गोजी अनुसारमा उत्पादन गर्न सक्ने देश हो क्या चिन।
मान्छे अनुसार मान्छेको गोजी, गोजी अनुसारको उत्पादन।
त्यो भएर म चिनमा बस्छु, मेरो ठिक्क आम्दानी छ, म मेरो गोजी अनुसारको सामान किन्छु क्या मैले। मेरो प्रोफेसरसँग हो, मेरो सबै सबै रुपियाँमा मेरो प्रोफेसरले किन्ने सबै सबै सब उनीहरूको चाहिँ त्यो मेरो प्रोफेसरले किन्ने कम्पनी चाहिँ एउटै जुत्ताको हो, तर प्रोफेसरले लगाउने किनेको जुत्ता र मैले किनेको जुत्तामा त्यो चाहिँ के अरे मूल्य फरक छ।
ए, डलरलाई डलरमै, आइसीलाई आइसीमा, हाम्रो रुपियाँलाई रुपियाँमा, होइन, युरोलाई युरोमा। मूल्य फरक छ, हेर्दा उस्तै देखिन्छ, हेर्दा उस्तै देखिन्छ।
एउटै हो कम्पनी, एउटै सब देखिन्छ, एउटै भने मैले त्यस्तो बनाउने देश त्यसरी बनाएको छ क्या चिनले। तपाईँको
अब यही, अब हाम्रा सम्बन्धहरू चाहिँ थुप्रै जोडिन्छन्।
हजुर धेरै कुरा छ हामीसँग। हेर्नुहोस्, हामीसँग तपाईँको चिनबाट हामीले विकास निर्माणको कुरा सिक्न सक्छौँ, विकासका कुरा, सडक निर्माण गर्ने कुरा पनि चिनबाट हामीले केही कुराहरू सिक्न सक्छौँ। चिनले अहिले अत्याधुनिक विकास, किनभने यो इन्फ्रास्ट्रक्चरमा चिनले हेर्नुहोस् संसारमा सबभन्दा बढी रेल मार्ग कसले बनाएको छ अहिले? चिनले बनाएको छ। संसारको द्रुत गतिको रेल कहाँ छ? चिनमै छ। तपाईँलाई म फ्याक्ट डाटाहरू पनि मैले
सुरुङ मार्गहरू सुरक्षित पनि देखिए फेरि।
सुरुङ मार्ग उनीहरूले भौगोलिक अध्ययन गरेर उनीहरूले सुरक्षित बनाएछन्। त्यसको लागि अध्ययन, जस्तो मलाई अहिले एकजना विद्वानले भनेको यो नेपाल चिनमा चाहिँ रेल मार्ग बनाउने कुरा चाहिँ धेरै अगाडि बढ्यो, तर यो तिब्बतको जुन प्लेट हो छ नि यो, त्यसमा चाहिँ केही कठिनाइहरू आउन सक्छ भनेर तपाईँको अलि अप्ठ्याराहरू छन् जस्तो लाग्छ तपाईँको। त्यो भएर अहिले अध्ययन गरिराखेका छन् त इकोलोजिकल अध्ययन।
छ,
मेरो एकजना साथी हुनुहुन्छ डाक्टर मदन खड्का, उहाँले भर्खर युनान युनिभर्सिटीबाट इकोलोजीको बारेमा अध्ययन गर्नुभयो उहाँले नेपाल चिनको रेलकै बारेमा, तर अलिकति अप्ठ्याराहरू छन्। अब अहिले चिनले विभिन्न
किनभने यो फेरि एउटा सहज मार्ग हो।
सहज मार्ग हो होइन, सब
यो चिनले हाम्रा मायाले मात्रै रोड मार्ग ल्याएको होइन, गङ्गाको तट हेरेर उता नजर त उहाँ छ नि त, होइन,
होइन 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 चिनले हामीलाई माया, हामीलाई मात्रै माया, हामी छिमेकी हो, माया त गर्छ होइन।
स्वाभाविक हो त्यो कुरा, होइन।
छिमेकीलाई चिनको एउटा नीति छ नि, तपाईँलाई मैले भन्छु टाढाको नातेदार भन्दा नजिकको छिमेकी चाहिँ प्यारो हुन्छ भन्छ चिनले। यो थ्योरी हो है चिनको एउटा सिद्ध हो,
हाम्रामा पनि पहिला उखान थियो, टाढाको भूत, टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ है केटा हो भन्थे पहिला बुढापाकाले।
नजिकको भूत काम लाग्छ भन्यो हो। त्यो भएर चिनको एउटा छिमेकीप्रतिको एउटा स्पष्ट नीति। अति शिशिर खनाल चाहिँ बेजिङ जाँदाखेरि पनि चिनिया विदेश मन्त्री वाङीले यो कुरा पटक पटक दोहोऱ्याउनु भयो क्या। हामी त्यो भनेको नि हामी छौँ भनेको क्या, हामी छौँ अप्ठ्यारो दुःख कष्टमा चाहिँ छिमेकी भनेको चाहिँ त्यस्तो हो।
तर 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 कतिपय सन्दर्भमा चीन र हाम्रो सम्बन्ध चिसो जस्तो देखिन्छ क्या।
त्यस्तो चिसो भन्ने त केही पनि छैन हेर्नुहोस्, किन भन्दा हो भन्छन् भन्न त हो होइन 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 हाम्रो बिचको यो बिचको राजनीतिक अवस्था चाहिँ होइन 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 राजनीतिक हो होइन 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 चिनसँग हाम्रो विशेष सम्बन्ध हुनैपर्छ, छ पनि।
व्याख्या गर्छन् नि त, उत्तरतिर फर्किने नि होइन है भन्छन् कतिपय पण्डितहरू, यहाँ फर्किनै पर्दो रहेछ भन्दा बाढीले देखायो नि त, होइन, बाढीले देखायो नि, चिनतिर फर्किनै पर्ने रहेछ है, नेपाली जन हो, बेलैमा मजाले फर्क, व्यवस्थापन गर।
र अब एउटा यो बाढी आयो भनेर चिनको सम्बन्ध बिग्रिने, राजदूतलाई उ गर्ने, यस्तो हो उस्तो भन्ने त्यो अफवाह हो हेर्नुहोस् होइन। त्यो मैले नेपालमा अनेक खालका विद्वानहरू छन् हेर्नुहोस् है, मैले त भन्ने गर्छु तिन खालका विद्वानहरू छन् होइन। त्यो तिनै खालको विद्वानहरू चाहिँ नेपालको लागि तपाईँको चाहिँ नेपालको हित चाहने भने हाम्रो लागि सबै आवश्यक छ।
एउटा चिनलाई गाली गरिरहने, भारत मान भन्ने, एउटा चिनलाई गरिरहने अमेरिकनहरू मान भन्ने, होइन त।
एउटा चिनलाई सधैँ गाली गरिरहन्छन्, एउटा भारत मान भन्ने महान भन्ने हो, र अर्को चाहिँ एउटा भारतको कुरा महान भनेर भन्ने, एउटा अमेरिकन महान भन्ने, एउटा चिन महान भन्ने, कोही महान हाम्रो लागि तिनटै बराबर हुन्।
यति
हामी चाहिँ, म चाहिँ के भन्छु, म एउटा स्कलर हेर्नुहोस् है, म एउटा चाहिँ विद्याभारतीको एउटा चाहिँ विद्यार्थी, म चाहिँ के भन्छु भने म भारतीयहरूलाई गाली गर्ने अथवा त चिनियालाई गाली गर्ने, चिनियाको पक्ष लिएर भारतीयलाई गाली गर्ने, भारतीयको पक्ष लिएर चिनलाई गाली गर्ने, अनि अमेरिकाको विरोध गर्ने, अनि अमेरिकाको पक्ष लिएर अर्कोलाई गाली गर्ने, यो व्यवहार यो
चीन र भारत हाम्रो सीमा जोडिएका छिमेकी,
हो।
हाम्रो आकाश जोडेको छिमेकी र अथवा ऊ विश्वको एउटा शक्तिशाली देश होइन, उसँग हामीले के हाम्रो कुरामा के फाइदा लिन सक्छ हामीले त्यो लिने हो नि सर।
अमेरिका आकाश जोडिएको छिमेकी भन्नु पर्यो होइन?
हाम्रो देशको विकास निर्माण, हाम्रो देशका कुराहरूमा गर्ने। अब यहाँ त विद्वानहरू के हुन्छन् भने तीन पक्ष भएर चाहिँ तपाईँको चाहिँ आफ्ना आफ्ना चाहिँ कुरा राखेर भ्रम छरिरहेछन्।
भ्रम, समाजमा भ्रम छरिरहेछ नि होइन? ती पण्डित हो भन्ने आफूले भ्रम होइन, भ्रम छर्ने रोटी सेक्ने।
बस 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 रोटी सेक्ने, यो चाहिँ गलत हो। हेर्नुहोस्, आफ्नो देशको लागि, आफ्नो भूभागको लागि म त भारतीयहरूसँग काम गर्छु। म भारतीय मेरो कामै भारतीय तीर्थयात्रीहरूलाई कैलाश मानसरोवर लैजाने, भारतबाट चीन लैजाने होइन, भारतीय तीर्थयात्रीहरूलाई दक्षिण भारतीयहरूलाई लिएर आएर मुक्ति
र नेपालले आफूलाई मध्यवर्ती क्षेत्र बनाएर जति भारतीयहरू कैलाश जान चाहन्छन् त्यतिलाई लाने मात्रै हो भने हाम्रो देश धेरै गुलजार हुनेछ।
हो हो हाम्रो देश विकास हुन्छ। हेर्नुहोस्, अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, हामीले भारत र चीनलाई हुन त अहिलेको सरकार आएपछि मैले यसो हेरिराखेको छु, भारतको पक्षमा पनि देखिन्न, चीनको पक्षमा पनि देखिन्न, यो नीति अपनाउन खोजेको हो कि भन्ने मलाई लाग्छ होइन। मलाई चाहिँ खुसी, किनभने हाम्रो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको छिमेकी हो, भारत पनि हो, चीन पनि हो। कति पर्सेन्ट भनेर तपाईँले सोध्नु भने 70-30 भन्दिनँ म, 50-50 हो। भारत हाम्रो लागि 50 हो भने चीन हाम्रो लागि 50 हो। हामी दुवै देशबाट, चीनबाट पनि हामीले पर्यटन ल्याउने, चीनबाट विकास निर्माणको कुरा ल्याउने। हामीले स्पष्ट भने, मेरो एकजना प्रोफेसर हुनुहुन्छ 70 वर्षको, युनान युनिभर्सिटीमा हिन्दी विषय पढाउनुहुन्छ, अहिले भर्खरै उहाँले रिटायरमेन्ट लिनुभयो। उहाँले प्रोफेसर तङ, प्रोफेसर डाक्टर तङले के भन्नुहुन्छ भने भारत नेपाल, उहाँले 1980मा जेएनयुबाट चाहिँ एमए गर्नुभएको हिन्दीमा, चीनको पहिलो हिन्दी प्रोफेसर हो उहाँ।
ए त्यहाँ हिन्दी पनि पढाउँछ चिनले,
मैले तपाईँलाई भनिनँ, चीनमा 12वटा विश्वविद्यालयमा हिन्दी पढाइ हुन्छ र हाम्रो युनान विश्वविद्यालयमा हिन्दीमा एमए पढाइ हुन्छ,
जहाँ नेपालीमा पनि पढाइ हुन्छ होइन?
जहाँ नेपालीमा पढाइ हुन्छ। मैले भनिनँ 14वटा देशको भाषा, सीमा जोडिएका 14वटा देश छ नि चीनको
भनेपछि 14 देशलाई चिनले छुट्टै मान्यता दिएर काम गरिरहेछ।
मान्यता त उसको छिमेकीको नीति फरक छ नि त।
ए
छिमेकीको नीति त आफ्नो छिमेकीप्रति चीनको कूटनीतिक नीति
भनेपछि हाम्रा बुढापाकाले भन्ने उखान जस्तो टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ भने चाहिँ भूतलाई पढाइरहेछ उसले अहिले।
एकदम एकदम हो, होइन न, त्यो भनाइको मतलब के भने हो भन्न खोजे भूत हो, सहयोग सम्बन्ध आदान प्रदानको लागि उसले हो अरूको पनि पढ्ने, किनभने अरू जनशक्ति चाहियो नि त।
मैले राम्ररी भन्न खोजेको सहयोग आदान प्रदान, सम्बन्ध आदान प्रदान भन्न, पढाउनु भन्न खोजेको, आफू पनि पढ्ने अरूको पनि पढ्ने आफ्नो।
अहिले हाम्रा विद्यार्थीहरू, हाम्रा युनान विश्वविद्यालय पढेका विद्यार्थीहरू ती यो सीमावर्ती क्षेत्र छ नि, त्यो नेपाल चीनका सीमावर्ती क्षेत्रमा कोही भन्सा, मेरो विद्यार्थी भन्सारमा नि काम गर्थ्यो, हिजो भन्सारमा के भयो भने म एकदम तनावमा छु होइन, मैले सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। मैले चिनिया होइन, अब कोही तातो पानीमा छन्, कोही तपाईँको सडक विभागमा छन्, कोही तपाईँ धेरैजसो विद्यार्थीहरू सडक विभागमा काम, किनभने विकास निर्माणको काममा छन् उनीहरू। भन्नाइको मतलब उनीहरू तपाईँको के अरे नेपाली जानु त हुनु पऱ्यो नि त।
किन नेपाली भाषा सिकेको पनि हुनु पर्यो त्यो सीमामा आउन काम गर्नलाई।
त्यहाँ तपाईँको त्यो बोर्डरमा नेपाली भए तपाईँ यहीँ तपाईँको तातो पानीमा जानुहोस् न, 8-10 जना मेरा विद्यार्थीहरू छन् तपाईँको, पढेका विद्यार्थी, पढेर आएर कर्मचारी सरकारी सेवामा छन्, उनीहरूको काम सरकारी सेवा गर्ने।
त्यहाँ तपाईँसँग पढेर आएर चिनको सरकारी सेवामा गर्छ।
अब तपाईँ यहाँबाट चाहिँ बेजिङ के अरे छेन्दु जानुहोस्, छेन्दुको विमानस्थलमा हाम्रा विद्यार्थीहरू छन्, नेपाली मान्छेहरू जान्छन्, उनीहरूलाई सहयोग गर्छन्, नेपाली बोल्छन् होइन, विमानस्थलमा काम गर्न खोजिरहेछन्, रेलमा कहाँ चाहिँ आवश्यक छ, भाषा जाने, भाषा भन्ने चिज त हेर्नुहोस् दुई देशलाई
चिनले भारत छिमेकीप्रति गरिरहेको सद्भावपूर्ण व्यवहारको उपाध्यायता र फाइदा चाहिँ हामीले लिन सकिरहेको रहेछ होइन हाम्रो तर्फबाट।
होइन।
यति चाहिँ भनौँ, राज्यको शासकहरूलाई कान खोल्ने गरी, आँखा खोल्ने गरी, कानले सुन्ने गरी, आँखाले देख्ने गरी भन्नुपर्ने कुरा चाहिँ के छ भने चिनको सम्बन्धमा
हामीले हेर्नुहोस् हेर्नुहोस् हो, मलाई त के लाग्छ भने नि, म अहिले तपाईँको हो चिनको मात्र होइन, मैले
थप फाइदा कसरी लिन सकिन्छ भन्ने कुरो नीति योजना कार्यान्वयनहरू बनाउनु पर्यो।
के पनि छैन, केही पनि छैन। तपाईँलाई म एउटा कुरा भनौँ, एकदम राजनीतिक कुरा। चिनिया विद्वानहरूले के भने नेपालका हाम्रा नेताहरू चिन गयो भने जे नि गर्छु भन्ने, के पनि नगर्ने, बुझ्नुभयो? र भारत गयो भने यो पनि गर्छु भन्ने, के पनि नगर्ने, यो सबभन्दा खराब कुरा हो के। र अहिले चाहिँ बस, अहिले चाहिँ फेरि मैले सरकारको तपाईँको चाहिँ के अरे समर्थन गरेको होइन है दीपकजी।
जे गर्न सकिन्छ त्यो गर्छु भन्ने र गर्छु भनेको चिज चाहिँ गरिदिने।
अहिले शिशिर खनाल चीन जाँदाखेरि उहाँले स्पष्ट भनेर आउनु पऱ्यो क्या, हाम्रोले यति मात्रै गर्न सक्छौँ, योभन्दा अगाडिको नाम नलिउँ होइन, परराष्ट्र मन्त्री होस् अथवा कुनै मन्त्री ऊहरू जाँदाखेरि चिनसँग गयो भने हुन्छ हामी गर्छौँ, हामी गर्छौँ भन्ने कम्युनिस्टका नेताहरू चाहिँ गर्छु भन्ने नगर्ने। चीन आजित भइसक्यो क्या। 2007 सालमा प्रचण्ड पहिलोपटक चीन भ्रमण जाँदाखेरि उसले भनेका कुराहरू अहिले पनि मेरो प्रोफेसरले अनुवाद गरेको, प्रोफेसरले सबै डायरीमा लेखेर राखेको छ प्रचण्डले भनेको कुरा, तर केही पनि काम भएन। मेरो प्रोफेसर अलि अन्यथा नठान्नु चाहिँ तपाईँको के अरे एकदम के निराश के, आशै छैन क्या।
उहाँले के भन्नुहुन्छ, यो माओवादीबाट, एमालेबाट, चीन नेपालका कम्युनिस्ट पार्टीबाट चाहिँ कुनै आशा छैन, अब आशा मर्यो भन्नुहुन्छ क्या।
काङ्ग्रेस
किन भन्दा उनीहरू कुरा धेरै गर्ने, काम नगर्ने। चिनियाहरूको नीति के छ? काम धेरै गर्ने, कुरा कम गर्ने। फेरि अहिलेको प्रधानमन्त्री हाम्रो उल्टो उल्टो छ, उल्टो छ, कुरा कम गर्ने, काम धेरै गर्ने, कुरा धेरै
त्यो उल्टो भयो, उल्टो भयो, उताका कम्युनिस्ट र यता कम्युनिस्टमा उल्टो भएछ, पुरै उल्टो। उनीहरू कुरा कम गर्ने, काम धेरै गर्ने, यताका कुरा त आकाश पतालै झार्ने, जोडिदिने, काम भने चाहिँ फुटीकौडी नगर्ने,
झार्दिने। हिजो एउटा साथीले भन्नुहुन्थ्यो केपी शर्मा ओली प्रधानमन्त्री मैले ल्याइदिए बाढीहरू भन्थ्यो होला भनेर। भनाइको मतलब त्यो तपाईँको के भने हाम्रा नेताहरूमा धेरै बोलेर पनि बिग्रियो क्या सर। किनभने योजना बनाएर काम गर्नु पऱ्यो नि त। खै त उनीहरूलाई तपाईँलाई थाहा छ नि, चिनिया कम्युनिस्ट पार्टीले प्रशिक्षण दिया होइन नेपालका चाहिँ नेताहरूलाई। नेपालका तपाईँ भन्नुहोस्, नेपालका माओवादी र एमालेका कम्युनिस्ट पार्टीका नेताहरू चीन नगएको को छन्? अम्ला गर्नु तपाईँ भन्नुहोस्, कुनै पनि माओवादीका नेता, कुनै एमालेका नेताहरू चीन भ्रमण गएर चाहिँ अथवा त्यहाँ प्रशिक्षण नलिएका कोही छन्? तर सिकेर आएर के गरे त? के चाहिँ कार्यान्वयन गरे त भन्नु न? के चाहिँ तपाईँको हुन त फेरि अहिले 35 वर्षमा के भएन भनेर चाहिँ प्रश्न उठाउने बेला होइन भनेर चाहिँ अब भनिरहेछन्, तर समीक्षा त गर्नु पऱ्यो नि त। प्रश्न मात्रै उठाउने होइन कि समीक्षा गर्नुपर्ने बेला त भयो नि। त्यस कारणले चीन यी पुराना राजनीतिक दलप्रति आजित भइसकेका थिए होइन। अब नयाँ आउनेबाट केही आशा अथवा उनीहरूले गर्लान् कि अथवा उनीहरूको दुई पक्ष उनीहरूको सुन्नुहोस्, चीनको तपाईँले बिआरआईको बारेमा पनि अहिले कुरा गर्नुहोला अथवा विकास, चीनले आफ्नो छिमेकीको विकास निर्माणमा उनीहरू एकदम एकदम चासो छ।
द्विपक्षीय हितका सम्बन्धमा,
मेरो
किन यहाँको अशान्तिले उनीहरूलाई पनि फरक पुर्याउँछ नि त।
एकजना विद्यार्थी यहाँ पढ्न आएको थियो काठमाडौँ विश्वविद्यालयमा। ऊ काठमाडौँ पोखरा सबै घुम्यो। उसको नाम हो भीम, हामीले राखिदिएको नाम। ऊ अहिले एमए पढ्दैछ युनान युनिभर्सिटीमै। गुरुजी म चाहिँ के गर्छु काम भने म चाहिँ हाम्रो नेताहरूलाई, हाम्रो चाहिँ कम्पनीहरूलाई चीन नेपाल लगेर नेपालको सडक बनाउँछु सबभन्दा पहिला भनेर भन्छ क्या ऊ। उसको उद्देश्य नै त्यही छ। यस्तो राम्रो नेपाली बोल्छ अहिले भीम।
तपाईँ भन्न चाहिँ गुरुजी नै भन्नु, हामी यहाँ चाहिँ भन्दैनौँ, हामी त सर।
अनि गुरुजी नै हो हाम्रो भन्ने गुरुजी नै होइन, हाम्रो त गुरु होइन सर भन्दैन, उनीहरूले गुरुजी नै भन्छन्, किनभने उनीहरू शुद्ध नेपाली सिक्छन्, शुद्ध नेपाली बोल्छन् क्या। सकेसम्म त्यो अङ्ग्रेजी मिसाउने नेपाली बोल्नै चाहँदैनन् उनीहरू। उनीहरू शुद्ध नेपाली सिक्न चाहन्छन् र शुद्ध नेपाली बोल्छन्। गुरुजी म चाहिँ एमए पास गरिसकेपछि ऊ चाहिँ सडक विभागमा जागिर खानु उसले, र दुईवटा कम्युनिस्ट पार्टीको विदेश विभाग अथवा सडक विभागमा जागिर खान्छु भनेर ऊ मेहनत गरेर लागिरहेछ क्या। अथवा नेपाललाई उसले सहयोग गर्छु र क्या, उसले एमए पास गरेर ऊ सरकारी गएपछि नेपालको सडक चाहिँ सबभन्दा। र चिनिया राष्ट्रपति सी जिनपिङको एउटै कुरा छ त, विकास हुने भने सबभन्दा पहिले राम्रो सडक हुनु पर्यो। सडक राम्रो बनाउन सकेन भने नि, सडक राम्रो बनाउन सकेन भने केही पनि विकास हुँदैन।
तपाईँलाई म एउटा सन्दर्भ जोड्छु। राष्ट्रपति जियाङ जेमिङले सम्भवतः विपक्षी दलको नेता शेरबहादुर देउबा हुँदा होला सायद 58 सालतिर एउटा सन्दर्भ, नेपाल र चीन बिचको 1400 मिटर लामो हिमश्रृङ्खला मित्रताको बाधक बन्न सक्दैन भन्नुभएको थियो।
हो
सायद त्यसको हामीले अर्थ बुझ्नै सकेनौँ र परिणाम हामी आज,
होइन, त्यो पनि भन्नु, त्यो हो, त्यो पनि ज्याङ जमिनको कुरा पनि गर्नुभयो। त्यो अर्को कुरा सी जिनपिङ नेपाल आउँदैन भन्नु न, भूपरिवेष्टित देशलाई हामी जोड्छौँ होइन, भूपरिवेष्टित भूजडित बनाउँछौँ भन्नुभएको छ नि। भूजडित भन्ने शब्द याद गर्नुभएको छ? भूजडित बनाउँछौँ भने जोड्छौँ, हामी सहयोग गर्छौँ भने हो क्या त्यो। त्यो एउटै शब्द छ, बुझ्न सकेनौँ हामी।
तर हामीले त्यसको अन्तर्य हामीले बुझ्नै सकेनौँ।
चीनले के भने हामी सहयोग गर्न तयार छौँ, केमा? सडकमा हो कि बिजुली निर्माणमा हो कि अथवा विकास निर्माणका काममा हो कि शैक्षिक विकासमा हो कि अथवा, किन भन्दा उनीहरूको एउटा नीति नै छ। किनभने सीमा जोडिएको चीनको एउटा मात्रै चासो छ। हेर्नुहोस् है, त्यो पनि तपाईँलाई म आज भनिदिन्छु। चिनिया विद्वानहरूले भन्छन् चीनमा नेपालमा चीन विरोधी गतिविधि नहोस्, एउटै मात्रै चासो छ। किनभने उनीहरूको तिब्बतलाई जोडेर के तिब्बतप्रति चाहिँ चिनियाहरू असाध्यै तपाईँको के अरे एकदम चाहिँ संवेदनशील छन्।
तिब्बतलाई जोडेर संवेदनशील छन्, तर हामी टिओबी गठन गरेर यहाँ गर्ने छुट दिएर अस्ति हुँदा हुँदा अस्ति दलाई लामाको यहाँ चाहिँ कार्यक्रमै गर्ने तयारी गऱ्यौँ हामीले।
अब अहिले जुन हो यहाँ तपाईँको अहिले एउटा सम्मेलन हुँदै थियो नि, यो 25 देखि 29 सम्म सम्मेलन हुँदै थियो नि त, त्यो चाहिँ विश्वका तिब्बतीहरूको त्यो सम्मेलन त अहिले सरकारले रोक्यो नि त।
रोक्यो।
उनीहरूको धेरै चासो थियो त्यसमा
त्यो नरोकेको भए
होइन। त्यो नरोकेको भए त अनेक अनेक परिणाम आउँछ।
के परिणाम आउन सक्थ्यो होला?
त्यसको परिणाम उनीहरू पनि अहिलेको नगरौँ, किनभने चिनियाहरू अहिले पहिले जस्तो होइन, अहिले चिनिया पहिले जस्तो होइन।
त्यो अहिले व्याख्या र विश्लेषण नगरौँ, त्यो भयावह हुन सक्थ्यो।
चिनियाहरू पनि सूचना, ज्ञान, त्यसपछि गएर उनीहरू चाहिँ अहिलेको उनीहरूको कुटनीति पहिले जस्तो चुप लाग्ने कुटनीति होइन।
भन्छ अमेरिकाले मदुरो बनाए जस्तो उनीहरूले हाम्रालाई पनि बनाइदिएन भन्ने खतरा पो छ।
उनीहरू होइन उनीहरू पनि अहिले
यो सङ्केत चाहिँ अलिअलि शासकहरूलाई, जनताहरूलाई, उत्तरतिर गाली गरिरहनेहरूलाई, दक्षिणतिर भक्ति गरिरहनेहरूलाई, पश्चिमतिर फर्किरहनेहरूलाई सबैले बुझ्नुपर्ने कुरा छ होइन यो कुरा।
होइन छ छ छ त्यो त हो होइन सबैले बुझ्नुपर्ने कुरा छ। चीन अहिले पहिले जस्तो चीन होइन, सशक्त छ उनीहरू, हार्ड पावरमा एकदमै तपाईँको अगाडि बढिसक्यो, उनीहरूको सकियो, उनीहरू भत्काउने बनाउने मात्रै हुन्। अब सफ्ट पावरमा पनि उनीहरू एकदमै अगाडि बढिसकेका छन् र उनीहरूको एउटा नीति छ।
उसो भने यसो भनौँ, चिनियाहरू हाम्रो हित चाहन्छन्, राम्रो चाहन्छन् र हामीबाट उनीहरूलाई अहित नहोस् भन्ने चाहन्छन्, त्यति होइन उनीहरूको सारमा यति होइन त।
अवश्य अवश्य त्यति हो, त्यति हो। तपाईँले भन्नुभयो सारमा यति हो तपाईँको। चीन नेपालको विकास निर्माणको हित चाहन्छन्, छिमेकी हो। चीनले कहिले पनि नेपालको अहितको काम गर्न खोज्दैन।
तर एउटा नेपाली प्रशासक, नेपाली शासक, नेपाली बुद्धिजीवी थुप्रै तह र तब्काका मान्छेहरूलाई यो उत्तरतिर फर्कियो भने बर्बाद हुन्छ भन्ने ह्याङओभर छ क्या।
तर त्यो एउटा चाहिँ तपाईँको के भने एउटा उनीहरूको एउटा अब के भनौँ ए मानसिकता होइन, त्यो एउटा चाहिँ बनिएका बनाइ अहिले मुक्त मुक्त यसमा केही
यो ह्याङओभरबाट नेतृत्वले मुक्त हुनु पर्यो। हामीले उत्तर फर्किने पनि होइन, दक्षिण फर्किने पनि होइन, पश्चिम फर्किने पनि होइन, हामी नेपालतिर फर्किने।
कोही पनि होइन। बस यो लाइन, हामी नेपाली, हामी नेपालतिर फर्किने। हामीले म त के भन्छु नि, चीनबाट हामीले के के कुरामा फाइदा लिन सक्छौँ, भारतबाट हामीले के के गर्न सक्छौँ, अमेरिकाबाट के के गर्न सक्छौँ र हाम्रो देशको लागि फर्स्ट नेसन हामीले के के गर्न सक्छौँ, यो सरकारले त्यो गरोस् भन्ने लाग्छ मलाई। म यो सरकारलाई म एउटा चाहिँ एउटा शोधार्थी भन्छु म आफूलाई, एउटा चाहिँ शोधार्थीको हिसाबले म एउटा सल्लाह पनि के भन्न चाहन्छु भने हामीलाई हाम्रो लागि सबै बराबर। र अहिले म thanks भन्छु अहिलेको परराष्ट्र मन्त्रीलाई, चीन जाँदा उहाँले कमिटमेन्ट जे गर्न सकिन्छ त्यो मात्रै कमिटमेन्ट गर्नुभएको छ अरे। र अहिले मलाई तपाईँको चाहिँ अपडेट तपाईँको चाहिँ के अरे यो पछिल्लो समयमा बल्ल एउटा जे गर्छु भन्ने त्यही मात्रै सरकार, नत्र त योभन्दा अगाडि जे नि गर्ने के त्यो हुँदैन नि सर। तपाईँले जे गर्न सक्नुहुन्छ।
भनेपछि कम्युनिस्टहरू जसले आफूलाई माओकै नाम भजाए नेपालमा र 10 वर्षे उहाँहरू जनयुद्ध भन्नुहुन्छ, संविधानले नै सशस्त्र विद्रोह भन्यो भनेपछि उहाँहरूले माओको नाम त बजाउनु भयो, तर काम चाहिँ केही लछार बाटो लाउनु भएन छ होइन।
हो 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 अब हो देशको लागि केही गर्नु भएन, आफ्नो लागि र आफ्नो पार्टीको लागि केही फाइदा लिनुभयो चीनबाट।
सायद परिणाम त्यसको त्यही भोगिरहनु भएको छ होइन, भोगिरहनु भएको छ।
त्यही हो सर, त्यही हो। एकजना मान्छे भन्थे, नाम नभनौँ, तपाईँको एकदम ठुला नेता हुन् कम्युनिस्ट पार्टीको, चीन गएर के माग्नुहुन्थ्यो अरे, मेरो पार्टीको कार्यकर्तालाई छात्रवृत्ति माग्नुहुन्छ अरे क्या। नाम भन्न मलाई नलगाउनुहोस् है, कुनै दिन म भनौँला, म किताब पनि लेख्दैछु, त्यसमा पनि लेखौँला, तर के भने हाम्रा कम्युनिस्ट पार्टीका ठुला नेता तपाईँको
ए उसले बनाइदिन्छ 1-2 हजार मेगावाटको जलविद्युत, त्यो माग्नु छैन
त्यो छैन, त्यो विद्यार्थीलाई के शान्तिनो तपाईँको स्कलरसिप, डाक्टर पढ्न, इन्जिनियर पढ्न, हाम्रो कार्यकर्ताका छोराछोरी त्यस्तो सानो चिज होइन, त्यस्तो सानो सानो चिज मागेर
भन्छ। चाइनिजहरूले हामीलाई पत्याउन छोडे जस्तो
पत्याउन छोड्यो। त्यो भएर कस्तो माग्दा पनि सानो चिज माग्ने क्या, ठुलो मान्छेसँग गइसकेपछि त अब नि माग्दिनु न, मौकामा हिरा मारिदिनु, मेरो देशको यो योजना छ, योजना छ, के मौकामा हिरा फोर्नु बस तपाईँको चाहिँ मेरो कृषिमा यसरी डेभलपमेन्ट गर्नुपर्ने छ, मेरो सडक बनाउनु पर्ने छ, मेरो तपाईँको चाहिँ युवाहरूलाई जनशक्ति बरु त्यो तपाईँहरूका
हिरै माग्दिनु नि होइन, मौकामा त हिरा फोर्नु पर्यो, मौकामा हिरा फोर्नु भन्ने त उखानै छ हाम्रो, मौकामा चौका हान्ने भन्छन्। मुस्ताङको आलु कसरी फार्मिङ गर्न सकिन्छ, मुस्ताङको स्याउ कसरी फार्मिङ गर्न सकिन्छ, डोल्पाको यार्सा गुम्बा चाहिँ कसरी फार्मिङ गर्न सकिन्छ
हो कसरी गर्न सकिन्छ, हामीले नेपालबाट चीन के के कुरा हो, यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ छैन।
होइन, हाम्रोमा धान कसरी धेरै उत्पादन गर्न सकिन्छ भन्ने टेक्नोलोजी नै ल्याउने हो भने पनि
यस्ता होइन कुरा चाहिँ भएको छ, कुरा चाहिँ भएको छ, काम भएको छैन के। चिनियाहरू यही भन्छन्, कुरा चाहिँ तपाईँहरूको नेताहरूसँग पटक पटक भएको छ होइन। एकजना कृषि मन्त्री तपाईँको चाहिँ के अरे के भूषाल हो, बेदुराम के भूषाल हुँदाखेरि उहाँ जानुभएको थियो खुमनिङ, मै अनुवादक, म पनि थिएँ, मेरो प्रोफेसर अनुवादक थियो। कृषिमा हामीले धेरै कुरा गऱ्यौँ के, धेरै कुरा गऱ्यौँ। युनानबाट आउने तपाईँको धेरै कृषि, त्यो त एउटा केन्द्र हो, तर नेपालमा आएर कृषि मन्त्रालयमा त्यो आयो, फाइलहरू बनाए, सक्यो, केही पनि भएन, केही कार्यान्वयन भएन तपाईँको।
अथवा उनीहरूले यहाँ आएर गर्न पनि नसकेका हुन् कि, जस्तै अरू हामीले लिएका छिमेकीहरूले खबरदार त्यता गऱ्यौ भने चाहिँ
होइन होइन यस्तो छ, त्यो पनि एउटा हुनसक्छ, तर त्यो उनीहरूलाई पनि भन्न पऱ्यो नि त, यो त हाम्रो जनताको हितको लागि अथवा यो हाम्रो कृषिमा गर्दा उनीहरूले के विरोध गर्न सक्ने सर, किन गर्ने? नेपालमा राम्रो उत्पादन भयो भने त भारतलाई पनि हुन्छ त, हाम्रो सीमा जोडेको छ नि त। हामीले त कृषिमा, सडकमा र सडक निर्माणमा उनीहरूको प्रविधिलाई भित्र्याएर अथवा चाहिँ गर्न सक्यौँ भने सबै राजनीतिक मात्रै कुरा हुन्छ र सर।
तपाईँ बिहान उठेदेखि बेलुकासम्म राजनीतिक मात्रै हुन्छ त? हामीले त लुगा चाइनाबाट लिएर आउँछौँ, हामीले तपाईँको चाहिँ के अरे हामीले त्यहाँबाट चाहिँ चाइनाबाट इलेक्ट्रिक सामानहरू सबै चाइनाबाट आइराखेको छ होइन, सबै चिज आइरहेछ भने हामीले हाम्रो देशको जनतामा कहाँ के आवश्यकता छ, चिनबाट हामीले के ल्याउन सक्छ त्यो कुरा गर्नु पऱ्यो नि त सर।
इलेक्ट्रिक सामानहरू ल्याउँछौँ, 250मा थर्मस घर घरमा,
घरमा थर्मस आइरहेछ, त्यही तपाईँलाई थाहा छ नि, त्यही चिनबाट आएको चिज भारतीयहरू नेपाल आउँदाखेरि त्यही चिज किनेर भारत लैजान्छन्। र अर्को कुरा पनि भनिदिन्छु, कैयौँ नेपाली तपाईँको चाहिँ भारतीय व्यापारीहरू जो नेपाली छन् त्यो चिनमा बसेर नेपाल हुँदै भारत सामान पठाउँछन् तपाईँको चाहिँ। अहिले पनि तपाईँको भारत चीन सम्बन्ध राजनीतिक रूपमा बिग्रेको होला, व्यापारमा सबभन्दा बढी अहिले व्यापार कहाँ छ? भारत र चिनको बिचको छ सर। व्यापारमा केही कमी भएको छैन र चिनियाहरू चलाक छन् सर, किन भन्दा आफ्नो समृद्धिको लागि आफ्नो विकासको लागि भारतसँग कहिले पनि नराम्रो सम्बन्ध नहोस् भने, किन उसलाई बजार चाहिएको छ नि त। नेपाल के हो त? सानो बजार सर, भारत जुन विशाल बजार छ नि
उसको आफ्नो बराबर बजार छ त्यहाँ
उसको आफ्नो टार्गेट छ।
बराबर।
तपाईँहरूले बाहिर देख्दाखेरि भारत चिनमा ए यस्तो होला उस्तो होला भन्ने, तर भित्री रूपमा नि सर दुवै देश तपाईँलाई एउटा चाहिँ तपाईँ यो
तर यी दुई बिचको सम्बन्ध अझ राम्रो बनाउन नेपालले त सेतुको भूमिका खेल्न सक्ने रहेछ होइन?
हो सेतु भूमिका। मेरो प्रोफेसर तङ भन्जु हुनुहुन्थ्यो, तपाईँको के छ भन्दाखेरि मेक इन इन्डिया भन्ने प्रोग्राम छ नि मोदीको योजना, त्यो सफल बनाउने हो भने चीनसँग सम्बन्ध राम्रो नबनाउने हो भने सम्भव छैन भनेर मोदीलाई थिङ्क ट्याङ्कहरूले लेखेर दिएका छन्। मेरो प्रोफेसरले के अरे प्रोफेसर तङ जुन हिन्दीको प्रोफेसरले मलाई गफै गफमा के गफै गफमा प्रश्न, हाम्रो त गफ हुन्छ नि त बेला होइन, हामी सँगै छौँ, एउटै कार्यालय छ, बेला बेला हाम्रो चिया गफ हुन्छ होइन, त्यहाँ हामी खाना जाँदा भोज बेला बेला भोजमा हामी गफ गर्दाखेरि चाहिँ हामी सम्बन्धको बारे मलाई नेपालको बारे बोल्न लगाउनुहुन्छ, हाम्रो त्यहाँ एकाडेमिक छलफल भइरहन्छ, हामी त नेपालको बारे बोल्न लाउनुहुन्छ, अपडेट हुनुपर्छ हामी हरेक, म त के भने म त एउटा पत्रकार पनि भएको हुनाले हरेक दिन हामी अपडेटमा रहनुपर्छ।
चिया गफ पनि त हुन्छ नि, भोज हुन्छ कहिलेकाहीँ।
दक्षिण एसियाकै अहिले हामी चाहिँ स्नातक पढ्ने विद्यार्थी 26 जना छन्, एमए पढ्ने विद्यार्थी चाहिँ अहिले हाम्रो 7 जना छन्।
कति पढ्छन् तपाईँकोमा विद्यार्थी त्यो विषयमा? त्यो विश्वविद्यालयमा चाहिँ कति विद्यार्थी छन् युनान विश्वविद्यालयमा?
युनान विश्वविद्यालय त सबै गरेर तपाईँको त के अरे सबै विषय त्यहाँ, अब त्यहाँ चिकित्सादेखि लिएर अब विज्ञानको कुरा तपाईँको के अरे सामाजिक सबै गर्दा मलाई लाग्छ 60,000 जति 60-65 हजार विद्यार्थी छन्।
60-65 हजार विश्वविद्यालयमा विद्यार्थी पढ्छन् त्यहाँ।
ठुलो छ विश्वविद्यालयभित्र घुम्नको लागि बस छ हजुर, तपाईँको त्यो बसले घुम्नुपर्छ, पैदल हिँडेर सकिन्न तपाईँको चाहिँ के अरे। त्यो त तपाईँको एउटा विशाल ठुलो देशमा तपाईँको अब त्यहाँ कहाँ 14वटा देशको भाषा पढाइ हुन्छ।
त्यहाँ अनि 14 देशको पढाइ हुन्छ त्यहाँ।
हामी चाहिँ दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली भाषा विभागमा म कार्यरत हो होइन, त्यसमा हाम्रो नेपाली होइन त्यो त दिनै पऱ्यो नि सर।
त्यति महत्त्व दिएको छ है चिनले।
अब हामीले त्यो वास्ता गरेन त, जस्तो अब तपाईँको चाहिँ अब हिन्दी अब हाम्रो त्यसै पढिन्छ छिमेकी भइहाल्यो अब, तर किनभने कूटनीतिक रूपमा नि उनीहरूले चाहिँ त्यो देश बुझ्नको लागि त पढ्नु पऱ्यो नि त सर, पढेन। मैले भने नि उनीहरू नेपाल पढ्ने हो क्या, नेपालको समाज पढ्ने, नेपालको संस्कृति पढ्ने, नेपालको राजनीति पढ्ने। मैले नेपालका नेताहरूको बारेमा उहाँहरूलाई सबै पढाउनु पर्छ र नेपाली राजनीति भन्ने विषय छ कुन पृष्ठभूमिमा आयो त?
कुन पृष्ठभूमिबाट आए।
केपी ओलीको पृष्ठभूमि सबै पढाएको छु, प्रचण्डको पृष्ठभूमि सबै पढाएको छु भन्नाले अहिले बालेन शाहको पनि पढाउनु सबै भन्नाले उनीहरू सबै विषय राजनीतिक भन्ने बित्तिकै राजनीतिक कुरा, अब काङ्ग्रेस भनेको के हो, एमाले भनेको के हो, माओवादी भनेको के हो, अथवा राप्रपा भनेको के हो, राजावादी भनेको के हो होइन, यी सबै उनीहरूले त पढ्न, उनीहरूलाई त सबै जानकारी हुनु पऱ्यो नि त, उनीहरूलाई सबै कुरा छ।
जस्तै एउटा हामीले सीता जनकपुर जनककी छोरी मिथिलाका
हजुर हो हो
तत्कालीन युवराज रामचन्द्र भगवानसँग बिहा भयो, हाम्रो भृकुटी हाम्रो चेली
हो, कस्तो राम्रो चिज छ हेर्नुहोस् त तपाईँको
होइन, तिब्बती राजा सङचम गोम्पोसँग विवाह भयो।
गम्बोसँग। हो
तर मानक चाहिँ सीता र रामको विवाहको मात्रै स्थापित गऱ्यौँ हामीले। भृकुटी र सङचम गोम्पोको विवाहको मानक स्थापित गर्न सक्दा पनि हाम्रो यो कूटनीतिक राजनीतिक असन्तुलन भएको हो कि क्या हो?
हो हो, त्यो त्यो तपाईँले बडो गजब एउटा सांस्कृतिक प्रश्न उठाउनु भयो।
किन हामीले समान गर्नुपर्छ नि त होइन र?
यो मलाई सधैँ लागिरहने कुरा हेर्नुहोस्, म चाहिँ किनभने म भारतमा पढेको, म भारतको लगभग 28 प्रान्त घुमेको छु, भारतलाई बुझेको छु क्या, भारतको जनता, भारतको समाज। किनभने म अयोध्या सधैँ हरेक वर्ष पुग्छु, बनारस त हरेक वर्ष जान्छु होइन। म रामको भक्त हुँ, होइन? म सीताको भक्त हुँ, सके जनकपुर पनि जान्छु। यतातिर चाहिँ हामीले भृकुटी अथवा तिब्बतसँग तपाईँको चाहिँ भृकुटीसँग हामीले जोड्ने कुरो जुन स्ट्राटेजी अथवा तपाईँको चाहिँ के अरे उसमा हो मा बौद्ध मार्फत जोड्न सकेनौँ हामीले, जुन त्यहाँ हामी छुट्या छौँ, त्यहाँ हाम्रो ग्याप छ।
जसरी हिन्दू मार्फत त दक्षिण जोडियो, बौद्ध मार्फत हामीले उत्तर जोड्नु पर्थ्यो। त्यहाँ चुक्यौँ। शासकहरूले बुझ्ने गरी भनौँ होइन।
हो भन्नुहोस्, त्यो ग्याप छ, त्यो हो त्यो ग्याप चाहिँ मैले चाहिँ त्यो ग्याप देखिरहेको छु।
अब यही कार्यक्रम मार्फत पनि शासकहरूको चाहिँ नि कानमा बतास के लाग्नु पर्यो भने
हामी रिसर्चको विद्यार्थी, रिसर्च ग्याप छ नि त्यहाँ तपाईँको। यता राम र सीतालाई जसरी गरेको छ, यता चाहिँ भृकुटी र तपाईँको चाहिँ के अरे सञ्जोङ गम्बो बिचको चाहिँ यो चिनिया पक्षबाट पनि कम भयो भन्ने लाग्छ मलाई। तिब्बतमा हाम्रो कन्सुलेट छ होइन, मैले यो कन्सुलेट जनरल अस्ति मेरो भेट भएको थियो, मेरो असाध्यै घनिष्ठ मित्र हुन्छ, मैले यो कुरा उहाँसँग मिटिङमा कुरा पनि उठाएँ गफ गफमा होइन। उहाँले तपाईँको अहिले त्यहाँ तपाईँको चाहिँ भृकुटीको उ गर्न उहाँ लागिरहनु, यो एउटा सांस्कृतिक कुटनीतिको पार्ट हो कि मेरो अहिले विद्यावारिधिको शोधको विषय नै यही हो क्या सर। कल्चरल डिप्लोमेसी, कल्चरल डिप्लोमेसीले जोड्ने चिज नि। जस्तो हामी भारतसँग रोटीबेटीको सम्बन्ध भन्छौँ नि, भन्छौँ भन्दैनौँ हामी? हाम्रो चिनसँगको सम्बन्ध चाहिँ के त?
छ त। चिनको लाउने बक्खु लाउने नेपालमा पनि ठुलो समुदाय छ त छैन।
सबै छ, सबै छ त। हिमाली क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा जुन तपाईँको हिमाली क्षेत्रमा त अहिले सबै छ।
चिनले लाउने चिनको चाहिँ होइन बोन संस्कृति र हाम्रो पहाड क्षेत्रको बोन संस्कृति बिचमा सम्बन्ध छ त।
अहिले पनि लासामा, तिब्बतमा लोसार मनाइन्छ। हामी लोसार मनाउँछौँ मनाउँदैन?
4 पटक मगाउँछौँ हामी लोसार।
हामी चारपटक मनाउँछौँ, उनीहरू पनि मनाउँछन्। सांस्कृतिक जोडियो जोडेन भन्नु न। अहिले पनि चिनमा गोरु जुदाउने काम हुन्छ, हामी पनि बगेर बनाइदियो।
हाम्रो यहाँ अहिले बगेर त्यो बगर बनाइदियो त्यो खेत,
त्यो तपाईँको नुवाकोटको एउटा त्यो तपाईँ तारुका जो होइन, ल हेर्नु हो, संस्कृति त जोड्यो नि त भनौँ न।
तारुका, बेत्रावती र तारुका दुईटा जोडियो नि त होइन।
हामीले दसैँ मनाउँछौँ, उनीहरूले छुन्चे मनाउँछ। छुन्चे र दसैँको बिचमा पनि धेरै सामिप्यता छ। उनीहरूले चाहिँ हामी दसैँ आएपछि हाम्रो घर सरसफाइ गर्छौँ, उनीहरू पनि छुन्चे आएपछि घर सरसफाइ गर्छन् होइन। र होइन उनीहरूले पनि हो, हामीले पनि तपाईँको चाहिँ के अरे दसैँमा टिका लाएर दक्षिणा दिन्छौँ।
दसैँ त पहाडी संस्कृति रहेछ नि त, हिमालय संस्कृति भनौँ, पहाडी पनि नभनौँ, हिमालय संस्कृति।
चिनियाहरूले पनि ठुला कमाइ हुने मान्छेले चाहिँ साना मान्छेलाई रातो खाममा हालेर दक्षिणा दिन्छ।
ए हाम्रो दसैँकै बेलामा शरद ऋतुमै
होइन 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 होइन, उनीहरूको चाहिँ यो जनवरी फेब्रुअरीमा पर्छ।
ए अँ
नयाँ वर्ष लगाएपछि उनीहरू छुन्चे मनाउँछ। किन चिनियाहरू चलाख लाए, त्यो जाडो महिनामा के हुन्छ भन्दाखेरि मान्छेहरूले काम गर्न पाउँदैनन्, त्यसपछि काम गर्न गाह्रो हुन्छ, उत्सव मनायो भनौँ न, उत्सव उनीहरूको त छुन्चे ठुलो चाड। त्यहाँ चाहिँ अब सामूहिक भोजन गराउने, ठुलाले सानालाई नयाँ लुगा लगाउने, घर सरसफाइ गर्ने, अनि उनीहरू चाहिँ तपाईँको चाहिँ के अरे रातो खाममा हालेर दक्षिणा दिने होइन
जसरी हामीले हिन्दू मार्फत भारतसँगको सम्बन्ध चाहिँ सुमधुर छ हाम्रो, छ नि त होइन,
हो छ। त्यस्तै चिनसँग हामीले बौद्धसँग जोड्न सक्छौँ, किन चिनमा 30 करोड बुद्धिस्टहरू छन्। म अहिले हाल मात्रै एउटा बुद्धिस्ट अर्गनाइजेसनसँग मेरो युनानमा एउटा चाहिँ जोडेर एउटा चाहिँ लामासँग कुरा गरेँ, उहाँले त्यो डाटा दिनु, 30 करोड चिनियाहरू हिन्दू धर्मावलम्बी छन्, 30 करोड, है सरी बौद्ध धर्मावलम्बीहरू, 30 करोड बौद्ध धर्म तपाईँको चाहिँ के अरे मान्ने चिनियाहरू छन्।
बौद्ध धर्ममा तिनको जीवनमा एकपटक चाहिँ नि लुम्बिनी आउने त अपेक्षा होला हो।
लुम्बिनी हो, छ छ छ अवश्य छ हो।
हाम्रो केरुङ हुँदै
तिनीहरूलाई
रेलमार्गको पनि परिकल्पना गरिया छ।
त्यो कुरा त्यो तपाईँको जुन चिनिया बौद्ध धर्मका अनुयायीहरूलाई लुम्बिनी, हाम्रो बौद्ध, हाम्रो स्वयम्भू, हाम्रा बौद्ध स्थलहरू घुमाउन सक्यौँ भने के हुन्छ भन्नुहोस् त? अथवा उनीहरू
मानसरोवर जान चाहने भारतीय, पशुपति जान चाहने भारतीय, पशुपतिमा ल्याउने, एक रात यहाँ राख्ने, त्यसपछि चाहिँ नि
भारतीयहरू र राख्ने, हाम्रो के गर्नुपर्छ भन्नुहोस् त? विकासको कुरा गर्ने अथवा यो अभियान सरकारी स्तरबाटै चलाउने भने के हो? चिनमा भएका बौद्ध धर्महरूलाई नेपाल निमन्त्रणा, भारतमा रहेका हिन्दूहरूलाई चाहिँ नेपाल आएर भने तपाईँको के हुन्छ भन्नुहोस् त? भन्दा नेपालको विकास, नेपालको समृद्धि त
जसरी सीताको थपना हामीले थाप्यौँ त्यसै गरी भृकुटीको थाप्न नसक्दा हाम्रो कुटनीति असन्तुलन भएछ भनौँ आज यो कार्यक्रम मार्फत।
हजुर
अब
हो, अलिकति असन्तुलनै भन्दा त भन्न भइराखेको छ भृकुटीको पनि। त्यहाँ तपाईँको साली के अरे त्यहाँ अहिले तिब्बतमा एउटा चाहिँ के अरे यो स्ट्याचु बनिराखेको छ, मूर्ति ऊहरू होइन तपाईँको तिब्बतसँग त, तर जति हुनुपर्ने त्यति भएको छैन भन्न सकिन्छ।
होइन, अब शासकहरूले कमसेकम गरिदिउन् भन्ने अपेक्षा नै राख्ने हो हाम्रो, होइन र?
हो उनीहरूले हो निद्दै त नीति बनाउनु पर्यो, नयाँ सरकार आएको छ, नयाँ कुरा बुझेर हो बहुमत छ यो हो
बहुमत छ, 2/3 नै छ अहिले। पहिलाका त टालाटुली बटुली कति राम्री पुतली जस्तो भयो हजुर भन्थे।
योभन्दा ठुलो अपर्च्युनिटी अहिले चाहिँ जुन हाम्रो गोल्डन टाइम हो क्या यो सरकारको हो, यो गोल्डन, यो सरकारले चाहने दिपकजी, यो सरकारले चाहने भने दुवै देशलाई सन्तुलित बनाएर अहिले यो सरकार भारत पक्ष पनि नहोस्, अमेरिका पक्ष पनि नहोस्, चीन पक्षधर पनि नहोस् क्या, बुझ्नुभयो नि क्या?
15 सालमा आएको थियो एकपटक, त्यति बेला राजनीतिक स्थिर हुन सकेन। तर यहाँ अहिले एमसिसी, एसपिपी, बिआरआई, एक थरीलाई बिआरआई सुन्ने बित्तिकै ज्वरो आउँछ, एक थरीलाई एमसिसी ल्याएन भने ज्वरो आउँछ नेपालमा।
अब त्यो बिहान होइन ज्वरै आउँछ यहाँतिर। एकजना त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुन्, बिआरआई अथवा म चिनको भनेपछि मलाई 10 मिनट गाली गर्नुभयो क्या, 10 मिनट बिआरआईको बारे चिनको बारे मात्रै गाली गर्नुभयो क्या। अब अर्को एउटा विद्वानलाई भेट्यो, तपाईँको चाहिँ के अरे अमेरिकाको पक्षमा मात्रै कुरा गर्नुभयो, अरू चिन भन्ने भारत भन्ने केही होइन, भारतीयहरू यस्तो ऊ भनेर भन्नुभयो। अर्को एउटा विद्वान भेटे, तपाईँको भारत भनेको त यस्तो, हाम्रो छिमेकी रोटी बेटीको सम्बन्ध छ, चिन भनेको यस्तो ड्रागन हो, यस्तो हो उस्तो हो, अमेरिका भने यस्तो। ल हेर्नुहोस् त, यो कस्तो खालको विद्वता हो भन्छु क्या म तपाईँको चाहिँ।
यो उग्र पण्डितहरूले पनि मुलुकलाई बर्बादी बनाइरहेको छ।
अब बस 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 एकदम एकदम मलाई त्यो लाग्छ क्या।
मैले शब्द भने है, उग्र पण्डितहरू।
देशको बारेमा बोलाउन दीपकजी, हामी नेपाललाई के चाहियो हो?
नेपाललाई के चाहिएको भन्नु पर्ने त्यही हो नि, बिआरआई किन चाहियो किन चाहिएन, एमसिसी किन चाहियो किन चाहिएन,
बिआरआई नेपाललाई चाहिन्छ, बिआरआई पनि नेपालमा ल्याउनुपर्छ, तर कुन शर्तमा, कसरी ल्याउने, के भन्ने एउटा स्ट्राटेजी गर्ने हुन्छ हुन्छ गर्ने मात्रै भनेर भएन नि त। उसले कसरी दिन खोज्यो, कुन परियोजना बन्दाखेरि नेपाललाई फाइदा हुन्छ, बिआरआई पनि ल्याउनु पर्यो होला, एमसिसी पनि यो कुरामा ल्याउने, एमसिसी पनि कुन कुरामा ल्याउनु पर्यो, बस आफ्नो स्वार्थमा ल्याउनु पर्यो कि हितमा, बस कसरी मध्यनजरमा त्यो खालको, किनभने यो बहुमतको सरकारले गर्न सक्छ अहिले।
के के कुरामा ल्याउने, आफ्नो स्वार्थमा ल्याउनु पर्यो। नेपालको हितमा सगरमाथाको चुचुरोको सुरक्षा कसरी हुन्छ भन्ने कुरालाई मध्यनजरमा राखेर ल्याउनु पर्यो होइन।
अब होइन अपेक्षा हेर्नुहोस्, कहिले अहिले भर्खर 4 महिना भएको छ दीपकजी, म चाहिँ अहिले यो तपाईँको यो केही गरेन भएन भन्ने पक्षमा छैन, गर्नुपर्छ भन्ने पक्ष।
गर भन्ने अपेक्षा पनि राखौँ होइन, सुझाव पनि दिउँ होइन, आशा राखौँ, हामी आशा राखौँ।
आशा मात्रैले हुँदैन, हाम्रो अधिकार पनि हो। हामीले हाम्रो नेपाली जनताले भोट दिएर पुर्याएन त्यहाँ, विदेशमा बस्ने त्यत्रा नेपालीहरूले तपाईँको कति विदेशमा बस्ने नेपाली
यो सरकारले बुझिदिनु पर्ने कुरा छ, नेपाल र चीनको सम्बन्ध अहिलेसम्म जस्तो हुनुपर्ने त्यस्तो हुनै सकेन, बनाएनौँ हामीले, चुक्यौँ, अब बनाइदेऊ भनौँ होइन।
छैन, बनाएनन्, चुक्यौँ, के कुरामा चुक्यौँ भन्नु होला भने जे पनि गर्छौँ भने क्या, बुझ्नुभयो नि के? म यो सरकारलाई एउटा, म चिनमा धेरै वर्ष बसेको अनुभवले म बस फेरि हटाएको कहाँ हुन्छ भनेर त्यस्तो नगरौँ क्या।
एकपटक भए बुढी गण्डकी बनाइदिन्छु भनेर जिम्मा लाए, पछि त कहाँ हुन्छ हजुर भनेर फेरि फिर्ता लिएर आयो लिएर। कुटनीतिमा त्यो कच्चापनै हो, नदिने भए पहिले नदिनु पर्थ्यो।
जे गर्ने हो नि, जे पहिले नदिउँ, जे गर्ने हो नि त्यही मात्रै कुरा गरौँ, जे काम गर्ने हो त्यही मात्रै कुरा गरौँ, नसक्ने कुरा हामी सक्दैनौँ भनिदिउँ क्या, यो काम हामीबाट हुँदैन भन्नु केही फरक पर्दैन। चिनियाहरू खुसी हुन्छन्। तपाईँ चिनियाहरूमा दुईवटा विशेषता, चिनिया विशेषता बताउँ है म। चिनियाहरूलाई गर्छु काम गर्छु भनेपछि गर्नु भएन भने साह्रै रिसाउँछन्, भोटका मान्छे हुन् नि त हजुर, बुझ्नुभयो नि के? तर तपाईँ त्यो काम तपाईँले लगाएको, उहाँले दिएको काम समयमा 1 घन्टाभन्दा अगाडि मात्रै अथवा एक दिन मात्रै अगाडि गर्नु भने मेरो प्रोफेसर खुसिक्क हाँस्नुहुन्छ कि, खुसी हुन्छन् क्या, एउटा चक्लेट दिनुहुन्छ। म जहिले पनि उहाँले दिएको असाइनमेन्ट एक दिनभन्दा अगाडि काम भ्याएर उहाँलाई दिन्छु। त्यो कार्यकक्षामा जाँदा एउटा चक्लेट दिनुहुन्छ क्या, घाँटी त्यो सफा गर्ने चक्लेट राख्नुहुन्छ उहाँले होइन, तपाईँको घाँटी हर्बल चक्लेट यो खानु भनेर खिसिक्क मुस हाँसेर गर्नु, कुरा गर्नु।
हर्बल चक्लेट त्यति लगनशील भन्नु होइन, त्यसै चिन त्यहाँ पुगेको होइन नि होइन, गफले होइन, फेसबुक चलाएर होइन,
चिनिया लगनशीलता क्या, त्यसै तिन चिन होइन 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 चिनिया हरेक होइन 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 होइन
फेसबुकमा गाली आमा चकारी गाली गरेर होइन तिनीहरू त्यहाँ पुगेका।
हाम्रा नेता होइन, हाम्रा नेता के गरे, कहिले समयमा काम गरे? गरे? म तपाईँलाई यो कुरा, तपाईँ केही भने यो हाम्रा पूर्व चाहिँ सरकारका प्रमुखहरूले आफूले आफूलाई समीक्षा गरे हुन्छ क्या हजुर,
र नयाँले सिके हुन्छ पुरानोबाट, पुरानोबाट पनि सिक्नु पऱ्यो नि त, किन फलप भयो किन असफल भयो भन्ने कुरा त
नयाँले सिके हुन्छ, नयाँले त सिक्नै पर्छ, पुरानोबाट पनि सिक्नु पर्यो हो। पुरानोबाट सिकेर यो नयाँ मान्छेहरूलाई अब अहिले तपाईँलाई थाहा छ, बिस्तारै म एउटा नयाँ तपाईँलाई भन्छु, अहिले पछिल्लो समयमा चिनले यही राज्यसभाका नेताहरूलाई चिन भ्रमण गराइरहेका छ, यो लाइन लाएर गइरहेछन्, यो कम्युनिस्टका नेताहरूको एकदम कम भइरहेछ।
लाइन लाएरै देखिरहेको हुन्छ
अब उनीहरू अब यो उनीहरूलाई हटाउँदैछन् लिस्टबाट होइन, लिस्टबाट, किन भन्दा उनीहरूले पनि सिके नि त। र अस्ति एउटा चाहिँ एकजना नेता
अब शिकार नगर्ने मृग के अरे मृग नमार्ने कुकुर बोकेर के गर्नु भन्ने हिसाबको है त,
के काम हो, कस्तो राम्रो कुरा हुनुहुन्छ, मृग नमार्ने कुकुर बगेर के काम भने जस्तै काम नगर्ने मान्छेलाई चिनियाले विश्वास गर्दैन।
शिकार नगर्ने कुकुर।
मैले तपाईँलाई भनेँ नि, चिनमा अर्को एउटा नयाँ कुरा भन्छु तपाईँलाई, चिनमा कुनै परियोजना बनाउन दियो भने तोकेको समयभन्दा अगाडि सम्पन्न गर्यो भने सरकारले उसलाई पुरस्कार दिन्छ,
अब केही गरी ढिलो गर्यो भने
ढिलो गर्यो भने त कानुन लाग्यो।
लाग्यो,
सी जिनपिङ आएपछि तपाईँको चिनमा के छ तपाईँलाई थाहा छ? 8 लाख, तपाईँ गुगल सर्च गर्नुहोस्, 8,32,000 मान्छेलाई जेलमा हालिसक्यो सी जिनपिङले। त्यसै देश विकास भएको छ। यहाँ त गर्न जिम्मा कुनै काम तपाईँले रेस्पोन्सिबिलिटी ल्याउनु भने
जिम्मा लिएपछि गर्ने। पछि चिनियाबाट हामीले सिक्नुपर्ने कुरा लगनशीलता,
लगनशीलता, उनीहरूको मेहनत, धैर्यता, अनि त्यसपछि मेहनत, अनि
धैर्यता, मेहनत, प्रतिबद्धता र परिणाम पनि।
अर्को एउटा कुरा छुटाउनु भयो तपाईँले, देशभक्ति।
उनीहरू छ नि, तपाईँलाई आज एउटा नयाँ कुरा नि भनिदिन्छु, विश्वविद्यालयमा प्रवेश गर्नुभन्दा अगाडि उनीहरूले 15 दिन देशभक्तिको तालिम लिन्छन् सबै विश्वविद्यालयमा। उनीहरूको काउखाउ परीक्षा भन्ने हुन्छ, प्रवेश परीक्षा, विश्वविद्यालय परीक्षा, त्यो पास भएर कुनै सबै विश्वविद्यालयमा उनीहरू प्रवेश गरे, ती युवाहरू, ती जेन्जीहरू, चिनिया जेन्जीहरू विश्वविद्यालयमा प्रवेश गरेपछि सेनाको ड्रेस लगाएर उनीहरूले 15 दिन झन्डा बोकेर, देशको झन्डा बोकेर, छातीमा हात राखेर आफ्नो देशभक्ति, म देशको लागि मैले पढ्न खोजेँ, म विश्वविद्यालय प्रवेश गरेँ, म देशको लागि मैले पढेर मेरो देशको लागि केही गर्छु भनेर उनीहरूले देशभक्तिको कुरा पढ्छन्।
छातीमा राखेर हामीले चाहिँ यहाँ नैतिक शिक्षा चाहिँ भएको हटाइदियौँ।
नैतिक शिक्षा नि हटायौँ, विश्वविद्यालयमा प्रवेश गर्न खै कुनै केही छैन, केही छ हाम्रा विद्यार्थीहरूलाई तपाईँको देशभक्तिका कुरा केही छ? उनीहरूले 15 दिनसम्म कक्षा पढ्नु पर्दैन, बिहानदेखि बेलुकासम्म उनीहरूले देशभक्ति पढ्छन्, केवल देशभक्ति।
इजरायलका हरेक नागरिकलाई सैनिक तालिम गर्नुपर्छ भनेर सुनेको थिएँ मैले।
हो, त्यो सैनिक तालिम त्यो अर्को हो, उनीहरूले चाहिँ देशभक्ति पढ्छन्, देश अथवा
भनेपछि हामीले हाम्रो मुलुक नपढाएर पनि हामी बर्बादको दिशातिर गइरहेछौँ।
हो देश पढाएनौँ सर, देश पढाएन। म कहिलेकाहीँ लाग्छ म चिनमा बसेर नेपाल पढाउँछु, मलाई लाग्छ ओहो गुरुजी नेपालमा किन विकास, नेपाल एउटा किन गरिब मात्रै भइरह्यो भन्ने, नेपाल गरिब किन मात्रै भइरह्यो? नेपाल गरिब छैन, प्राकृतिक रूपमा धनी छ, हिमाल छ, यस्तो सुन्दर मौसम छ।
सांस्कृतिक रूपमा धनी छ हामी,
मलाई त लाग्छ हेर्नु न, नेपालको यस्तो मौसम छ नि, सांस्कृतिक रूपमा धनी छौँ हामी, पहाड छ, हिमाल छ, तराई छ, यस्तो प्राकृतिक भूमनहरू छ।
लेक छ, बेसी छ।
हाम्रो संस्कृति हेर्नुहोस् त कति राम्रो छ, हाम्रो सनातन संस्कृति हेर्नुहोस्। हामी कसैलाई विभेद गर्छौँ? कसैप्रति आग्रह पूर्वाग्रह हाम्रो छ तपाईँको चाहिँ? यस्तो विशाल संस्कृति भएको हामी सबै कुरामा धनी छौँ, मात्र के भने हामी शासकीय प्रणालीमा गरिब भयौँ।
अब अघि एउटा गम्भीर कुरा ल्याउनु भयो, हामी कहाँमा केही सन्दर्भहरू यस्ता छन्, चिनियाहरूको हामीप्रतिको चासो सुरक्षालाई लिएर चाहिँ गम्भीर छ होइन,
हो, चिनियाहरूको एउटै मात्रै कुरा म भन्ने चाहिँ, चिनियाहरूको एउटै चासो हो, नेपालमा चीन विरोधी गतिविधि केही पनि नहोस्, तलमाथि एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध होस्।
त्यसमा तलमाथि भयो भने
नेपालमा नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध कुनै गतिविधि भयो भने चिनियाहरू चुप लाग्दैनन्, यो त बुझ्नुपर्छ हामीले।
यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसको परिणाम कस्तो आउँछ त्यति बेलै देखिएला,
हो, उनीहरू सबै तयारी अवस्थामा छन्, उनीहरू सब आफ्नो आफ्नो छ नि। चिनियाहरू के छ नि आफ्नोमा आफू चाहिँ बलियो छन् बनेर बसेका छन् के। र चिनिया थ्योरी पनि त्यही छ हेर्नुहोस् के, चिनिया परिवार के भने आफू पहिले आफू चाहिँ
जाइ नलाग्ने, आइलाग्ने नछोड्ने।
नछोड्ने कसै हो, त्यो एकदमै बुझ्नुपर्छ, एकदम बुझ्नुपर्छ, एकदम बुझ्नुपर्छ।
यो बुझ्नु पर्यो है हाम्रा राजनीतिक दलहरूले, प्रशासकहरूले, प्रोफेसरहरूले। यहाँ चीन विरोधी जति गतिविधिहरू गर्न खोजिराखिएको छ,
होइन, अर्को कुरा तपाईँ कुनै चिनिया विद्वान तपाईँले देख्नु भएको छ उनीहरूले कसैलाई गाली गर्छन्? गर्छन्? मैले भने 70 वर्षको प्रोफेसर तङ के भन्नुहुन्छ भने तिमीहरू नेपालीहरूले कहिले पनि भारतको विरुद्धमा बोल्नुहुन्न, बरु तिमीले त अझ मलाई भन्नुहुन्छ तिम्रो त छिमेकी सबभन्दा कुरा सीमा जोड्ने नजिकको छिमेकी, म त आजसम्म मबाट म चिनमा काम गर्छु होला, म हो पुग्यो, म आज म किन म मेरो एउटा थ्योरी छ, म भारतलाई कहिले पनि, मलाई कति मान्छेले भन्छन्, कति मेरा साथीहरूले भन्छन्, चिनिया साथीहरूले, त त चिनमा पढाउँछस्, चिनिया तलब खान्छस्, भारतको मान्छेको लागि लिएर आएर नेपाल घुमाउँछस् भन्छन् क्या।
नजिकको छिमेकी पानी त्यो हिजो आएको बाढी पनि बगेर त फेरि भारतमै पुग्यो नि त होइन, रसुवाको बाढी तुर्सीले हुँदै हुँदै।
म दूत एउटा तपाईँको मेरो त दक्षिण भारतबाट जति पनि मेरा पर्यटकहरू आउँछन्, म मुक्तिनाथ लिएर जान्छु, देवघाट लिएर जान्छु, मेरो कामै तीर्थस्थल बताउने, सांस्कृतिक कूटनीतिलाई प्रवर्धन गर्ने काम हो मेरो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
दीपकजी, धेरै समय भएको थियो तपाईँले मलाई निमन्त्रणा गर्नुभयो, समय मिलिरहेको थिएन। आज पर्सि चीन फर्कँदैछु, आज यो अवसरमा तपाईँले मलाई बोलाएर यो दुइटै कुराहरू, चीनको कुराहरू, यो बाढीका कुराहरू राख्न दिनुभयो, यसको धन्यवाद। र
नेपाल र चीन बिचको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने धेरै नेपालीहरू चाहन्छन्, थोरै ककलले के गर्छन् त्यो आफ्नो कुरा छ त्यो।
चाहन्छन् हो, त्यो चाहनु पनि पर्छ सर। नेपाल भारत पनि राम्रो हुनुपर्छ, नेपाल चीन पनि राम्रो हुनुपर्छ, दुइटै राम्रो हुनुपर्छ भन्छु म, एउटा मात्रै भन्दिनँ है, दुइटै चिजसँग राम्रो हुनुपर्छ। र अन्तमा जुन हिजो बाढीबाट जुन छेद विच्छेद भयो, अब मृतक परिवारप्रति मेरो एकदम सायुज्य यात्रा होस्, उनीहरूको चाहिँ अब हार्दिक श्रद्धाञ्जली। र अब जुन घाइतेहरू हुनुहुन्छ त्यसको लागि सरकारले शीघ्र उपचार र त्यहाँका पीडितहरूलाई चाहिँ तपाईँको राहतको व्यवस्था चाहिँ को लागि चाहिँ सरकारले अब नागरिक समाजबाट हामी सबै नेपालीहरूले आफ्नो आफ्नो स्थानबाट चाहिँ सबैजनाले सहयोग गरौँ भन्ने म आह्वान गर्न चाहन्छु र तपाईँलाई हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले नेपाल चीन सम्बन्धका विविध आयामहरूका बारेमा युनान विश्वविद्यालयमा अध्यापन गराइरहनुभएका भरत शर्मासँग वार्ता गऱ्यौँ। बिदा दिनुहोस्, नमस्कार।